शिक्षा मन्त्री विद्या भट्टराईले दिइन् राजीनामा। आफ्नै पार्टीका प्रधानमन्त्री केपी शर्मा ओलीले नसघाएपछि बाहिरिन् शिक्षा मन्त्री विद्या भट्टराई। दबावमा थिइन् शिक्षा मन्त्री, देखाइन् स्वास्थ्यको कारण, विद्यालय छाडिन् मन्त्री क्वार्टर। शिक्षक आन्दोलन चर्किरहेका बेलामा कुन कारणले शिक्षा मन्त्री विद्या भट्टराईले दिइन् राजीनामा, यसबारेमा पुरै जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली र निजी विद्यालयको दबावले शिक्षा मन्त्रीले राजीनामा दिएको खुलासा। वचनमा अडिग विद्या पहिले नै भनेकी थिइन्, अब काम गर्न सकिँदैन भन्ने लागेको क्षण पद छोड्छु। शिक्षा मन्त्रीको राजीनामापछि एमालेको विवाद सतहमा, पार्टीभित्र हंगामा, नेताहरूकै धारणा बाजियो। कक्षा 12 को परीक्षा केही दिन स्थगित। दुर्गा प्रसाईका दुई अस्पतालको बैंक खाता फुकुवा गर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। दुर्गा प्रसाईमाथि प्रहरीले सुरु गरेको बैंकिङ कसुरको मुद्दा के हो? दुर्गा प्रसाईले बयानमा के के भने, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। शिक्षा मन्त्री र प्रधानमन्त्रीको राजीनामा होइन, ऐन माग्न आएका हौं भन्दै शिक्षक महासंघले भन्यो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ भन्छिन्, राजीनामा आयो शिक्षा मन्त्रीको, आउनुपर्ने थियो प्रधानमन्त्रीको। पोखरा र भैरवा विमानस्थलको अनियमिततामा आफ्नो संलग्नता पुष्टि गर्न नेकपा एमालेका नेता योगेश भट्टराईको चुनौती। ताप्लेजुङ दुर्घटना, दोषी बिजुलीको तार कि राज्यको असक्षमता। ताप्लेजुङ दुर्घटनाका 3 जनाको शव परिवारले बुझे, गाडीका चालकका परिवारले बुझ्न मानेनन्। अल्मलिय पूर्व राजा ज्ञानेन्द्र शाह, मनमा दुर्गा प्रसाई, मुखमा राजेन्द्र लिङ्गदेन। ज्ञानेन्द्र शाहले के भनेका छन् यसबारेमा पनि पुरै जानकारी। हामीले शिक्षा मन्त्रीको राजीनामा मागेका थिएनौँ, आफ्नै कारणले छाड्नुभयो भन्दै शिक्षक नेताको प्रष्टीकरण। गणतन्त्रको पक्षमा 50,000 युवा राजधानीमा उतार्ने नेकपा एमालेको तयारी। 40 वर्ष मुनिका युवालाई काठमाडौँमा उतार्न नेकपा एमालेको निर्देशन। शिक्षक महासंघसँग वार्ता गर्न नसकेपछि राजीनामा आउनु मन्त्रीको कमजोरीको संकेत हो भन्दै नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। मन्त्री परिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर, शिक्षकहरूसँग कुरा भइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहका तर्फबाट गोकर्ण र कृष्ण गोपालले लगेका थिए नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समक्ष प्रधानमन्त्रीको प्रस्ताव। विद्यालय शिक्षा ऐन जारी नभएसम्ममा आन्दोलन स्थगित हुँदैन भन्दै शिक्षक महासंघका अध्यक्ष सुवेदीको भनाई। तीनकुने घटना अपडेट, झण्डै 47 करोड क्षति भएको प्रारम्भिक मूल्याङ्कन। शिक्षा मन्त्रीको राजीनामा बारेमा महेश बस्नेतले भने स्वयं मन्त्रीकै कमजोरीको संकेत हो। नेकपा एमालेका सांसद सूर्य थापा भन्छन्, शिक्षा मन्त्रीको राजीनामा अनपेक्षित र असान्दर्भिक, स्वीकृत नगरियोस्। तीनकुने घटना अपडेट, एसपी र अपरेसन कमान्डर बीच समन्वय अभाव। भीमरावलाई साथ दिने भन्दै अछाममा 71 जनाले छाडे नेकपा एमाले। केपी ओलीमाथि गुटबन्दीको आरोप। प्रधानमन्त्रीको अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोग गठन। धनगढी विमानस्थल जग्गा प्रकरण अपडेट। नेता प्रेम आले विरुद्ध लेखा समितिमा पनि उजुरी। रूपन्देही कारागारमा रहेका रासपाका सभापति रवि लामिछानेलाई स्वर्णिम वाग्ले सहितका नेताले भेटे। तीनकुने घटना प्रकरण बारेमा प्रहरीले थाल्यो आन्तरिक छानबिन। 6 किलोमिटर सडक बनाउन 56 महिना, 6 भिआइपीको जस लिने होड। प्रधानमन्त्री केपी ओलीले भने शिक्षकका मागमा सरकार नेगेटिभ छैन, वार्तामा आउनुस्। नक्कली परीक्षार्थी बनेका अस्कलका सोभी सचिव शाहीको आपराधिक कुण्डली भएको खुलासा। कुन कुन काण्ड मच्चाएका छन् अहिलेसम्म, यसबारेमा पनि पुरै जानकारी। चन्द्रकला पौडेल सचिवमा बढुवा। रासोपाका नेता स्वर्णिम वाग्ले भन्छन्, अर्थतन्त्र सङ्कटमा छ, सांसद संख्या कटौती सहित सुधारका योजना अघि सारेका छौँ। सुशासन र रोजगारीको एजेन्डामा एकीकृत समाजवादीले पठायो 6000लाई इमेल। रूपन्देहीको दानव नदीमा बेपत्ता 3 मध्ये एकको शव भेटियो। आन्तरिक उडान र बेलहिया नाका बन्द गर्ने मेयर खाँको चेतावनी। कुकुर झुन्ड्याएर मार्नेहरूलाई के सजाय हुन्छ, यसबारेमा पनि पुरै जानकारी। मकवानपुरमा 13 वर्षीय छोरी बलात्कार गरेको आरोपमा बाबु पक्राउ। काम खोज्दै 9 महिनामा विदेशी 6,07,000 युवा। शिक्षकको आन्दोलनबाट गलत तत्त्वले फाइदा लिन सक्छन् भन्दै ऊर्जा मन्त्री दीपक खड्काको भनाई। नेपाल ल क्याम्पसको सोभी अध्यक्षमा समीर रिजाल विजयी। तीनकुने घटनामा संलग्न रहेको आरोपमा थप एकजना पक्राउ। प्रदेश खारेजी वा आमूल सुधार गर्नुपर्छ भन्दै रासोपाका नेता स्वर्णिम वाग्लेको भनाई। नैतिक पतन देखिने गरी मुद्दामा दोषी देखिए पेन्सन दिने कुरामा समिति तयार छैन भन्दै समिति सभापति रामरी खतिवड़ाको भनाई। अधिकृतमा नयाँ पदपूर्ति घटाएर बढुवाको प्रतिशत बढाउन ट्रेड युनियनको चर्को दबाव र घेराउ। काठमाडौँको साना गाउँमा एकै परिवारका 3 जनामाथि खुकुरी प्रहार, महिलाको मृत्यु। खेलकुद सम्बन्धी खबरमा नेपाली राष्ट्रिय महिला फुटबल टोलीमा अब विदेशी प्रशिक्षक। आइपिएलमा शीर्ष स्थानको गुजरातले कोलकातालाई हरायो। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा घामबाट निशुल्क पाउने भिटामिन डी पनि किन हामीले लिएका छैनौँ? भिटामिन डी का फाइदाहरू के के छन्? भिटामिन डी कुन कुन खानेकुराबाट पाउन सकिन्छ? भिटामिन डीले हाम्रो शरीरमा कस्तो असर गर्छ? यसबारेमा पनि पुरै जानकारी दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल वैशाख 9 गते मंगलबार, इस्वी सम्वत 2025 अप्रिल 22 तारिक। आज वैशाख शुक्ल प्रतिपदा विश्व पृथ्वी दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएको प्रसङ्गबाट। शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएकी छन्। उनले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर राजीनामा बुझाएको बालुवाटार निकट स्रोतले जानकारी दिएको छ। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर राजीनामा बुझाएकी हुन्। शिक्षकहरू लगातार सडक आन्दोलनमा रहेका बेलामा उनले राजीनामा दिएकी हुन्। शिक्षक महासंघसँग बारम्बार संवाद भइरहेको तर निचोड निस्कन नसकेपछि शिक्षा मन्त्री भट्टराई घेराबन्दीमा परेकी थिइन्। उनी गत 31 असारमा शिक्षा मन्त्रीमा नियुक्त भएकी थिइन्। कास्की क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित भएर उनी संघीय सांसद बनेकी थिइन्। शिक्षा मन्त्री बन्नुअघि उनी प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिकी सदस्यको रूपमा सक्रिय थिइन्। उनका श्रीमान तत्कालीन संस्कृति तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीको ताप्लेजुङ पाथिभरा हेलिकप्टर दुर्घटनामा निधन भएपछि भट्टराईले उपप्राध्यापकबाट राजीनामा दिएकी थिइन् भने त्यसपछि उनी राजनीतिमा सक्रिय भएकी हुन्। 2076मा भएको उपनिर्वाचनमा भट्टराई कास्कीबाट निर्वाचित भएर पहिलोपटक संसद छिरेकी थिइन्। त्यसपछि 2079मा भएको निर्वाचनमा सोही क्षेत्रबाट दोस्रो पटक निर्वाचित भएकी थिइन्। राजीनामा पत्रमा भट्टराईले स्वास्थ्यलाई कारण देखाएकी छन्, तर उनले जे कारण देखाउँदै राजीनामा पत्र बुझाइन् त्यसलाई आम साधारणले समेत पत्याउन सक्ने स्थिति छैन। किनभने यो राजीनामाको पृष्ठभूमिमा मन्त्री भट्टराईको प्रधानमन्त्री केपी ओलीसँग श्रृङ्खलाबद्ध नीतिगत मतभेद, उनलाई हटाउन विभिन्न समूहको तारन्तार दबाव अनि जारी शिक्षक आन्दोलनका समाधानका उपाय खोज्ने क्रममा देखा परेको अवरोध समेतको जोडकोड भेटिन्छ। उहाँको स्वास्थ्यमा केही समस्या थियो, तर अहिले राजीनामा दिनुको कारण स्वास्थ्य होइन, एमालेका एक नेता भन्छन्। उनका अनुसार भट्टराईले मन्त्री पदबाट राजीनामा दिनुको मुख्य कारण प्रधानमन्त्री ओलीसँगै कुरा नमिल्नु हो भन्दै बताएको छ। प्रधानमन्त्रीसँग कुरा मिल्न सकेन, शिक्षक महासंघका नेताहरूले पनि मन्त्रीको अप्ठ्यारो बुझ्ने प्रयास गरेनन्, त्यसैले राजीनामा विकल्प बन्यो भन्दै ती नेताले भनेका छन्। र साथमा दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि सम्बन्ध नराम्रो बन्दै गइरहेको थियो। शिक्षा मन्त्री भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीसँग 10 काम गर्न सघाएकी थिइन्। नम्बर 1, अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयन। नम्बर 2, विदेशी विश्वविद्यालय र कन्सल्टेन्सीको निर्देशिका परिमार्जन। नम्बर 3, 2056 साल यता अनुत्तीर्ण भएका +2 का विद्यार्थीलाई मौका परीक्षा व्यवस्था। नम्बर 4, 2058देखि स्नातकोत्तर गर्न नपाएका विद्यार्थीका परीक्षाको व्यवस्था। नम्बर 5, नेपालीमा प्रश्नपत्रको व्यवस्था। नम्बर 6, सिटिबिटीलाई पुनर्संरचना। नम्बर 7, शिक्षकलाई उपचारमा छुट दिने प्रक्रिया अघि बढेको। नम्बर 8, पाठ्यक्रममा भएको त्रुटि सच्याउने काम। नम्बर 9, कक्षा 9मा मात्रै रजिस्ट्रेसन शुल्क नलाग्ने। नम्बर 10, शिक्षा विधेयकको प्रक्रिया अगाडि बढेको। यी विभिन्न कामहरू उनले गरिरहेकी थिइन् भने यी सबै कामहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीले नसघाएका कारण उनी दबावमा परेकी थिइन्। दबावमा परेपछि उनको राजीनामा भएको बताइएको छ। उनले शिक्षकहरूले आफूलाई घेराबन्दीमा गरिरहेका बेलामा सरकार, अर्थमन्त्री, एमालेबाट साथ नमिलेको भन्दै निकटस्थहरूसँग मन्त्री भट्टराईले पहिलेदेखि नै गुनासो गर्दै आएकी थिइन्। उनले सोमबार बिहानैदेखि राजीनामाको मनस्थिति बनाएकी थिइन्। शिक्षकहरूले घेराबन्दी गरिरहेका बेलामा आफ्नो पार्टीका नेतृत्वले पनि साथ दिएनन्। अहिले उनले उक्त साथ नपाउँदा भने राजीनामा दिन बाध्य भएको उनी निकट नेताहरू बताउँछन्। र साथमा दर्शक महानुभावहरू, यसमा राजीनामा दिनुको मुख्य भूमिका भने प्रधानमन्त्री केपी शर्मा ओलीकै छ भन्दै एमाले भित्रकै नेताहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र निजी विद्यालयको दबाव शिक्षा मन्त्रीले खेप्न सकिनन्। उनले केही समय अगाडि शिक्षा मन्त्री पदमा पदभार ग्रहण गर्नुभन्दा अगाडि नै वचनमा अडिग रहेर विद्यालय पहिले नै भनेकी थिइन्। अब काम गर्न सकिँदैन भन्ने लागेको क्षण पद छोड्छु भन्दै बताएकी थिइन्। उनले अहिले पद छोडेकी छन्। शिक्षा मन्त्रीको राजीनामापछि नेकपा एमालेको विवाद सतहमा आएको छ भने नेताहरूकै धारणा बाजिएको छ। उनको राजीनामालाई लिएर नेकपा एमालेकै नेताहरूको अलग अलग धारणा सार्वजनिक भइरहेका छन्। अहिले नेकपा एमाले भित्र तरङ्ग पैदा भएको छ। शिक्षा मन्त्रीले राजीनामा किन दिइन्, राजीनामा दिनुको पछाडि के के कारण छ भनेर नेकपा एमालेका नेताहरूले पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग सोधिरहेका छन्। अहिले नेकपा एमाले भित्र तरङ्ग मचिएको छ। त्यसैगरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट राजीनामा दिएकी विद्या भट्टराईले भैँसीपाटी स्थित मन्त्री क्वार्टर पनि छाडेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा बुझाएर उनी सिधै आफ्नो निजी निवासमा गएकी छिन्। उहाँ आफ्नै चाबहिल घरमा आराम गरिरहनु भएको छ। स्रोतले भन्यो, बालटारमा सहयोगीको गाडीमा आउनुभएको थियो। मन्त्री भट्टराईले सरकारी गाडी क्वार्टरमै छोडेर गएकी छन्। स्वास्थ्यको कारण देखाएर मन्त्री भट्टराईले राजीनामा दिए पनि उनको पछाडि भने अन्य कारणहरू रहेको बताइएको छ। ती कारणहरूबारेमा तपाईँहरूलाई हामीले जानकारी गराइसकेका छौँ। यद्यपि अन्य थप कारणहरूबारेमा थप अपडेट आउन भने बाँकी नै छ। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दुर्गा प्रसाई सञ्चालक रहेको दुईवटा अस्पतालको बैंक खाता फुकुवा गर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश हरिप्रसाद फुयालको इजलासले BNC medical teaching hospital and research centre प्राली र पूर्वाञ्चल क्यान्सर हस्पिटल प्रालीको पक्षमा अन्तरिम आदेश जारी भएको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिए। अस्पतालकी अपरेसन डाइरेक्टर अञ्जली कार्कीले बैंक खाता फुकुवा गर्न माग गर्दै आइतबार रिट दायर गरेकी थिइन् भने उनले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी सहित 14 जनालाई विपक्षी बनाएर दुईवटा रिट दायर गरेकी थिइन्। दुवै अस्पतालमा दुर्गा प्रसाई सञ्चालक छन्। उनी अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका छन्। उनीमाथि अनुसन्धान भइरहँदा उनी सञ्चालक रहेका दुवै अस्पताललाई कालो सूचीमा राखिएको थियो। कालो सूचीमा राख्दा कारोबार गर्न नपाएको र फुकुवाको माग गर्दै अन्तरिम आदेशको माग भएको थियो। सर्वोच्च अदालतले यसमा कारण देखाउ आदेश जारी समेत गरेको छ। त्यसैगरी मेडिकल व्यवसायी समेत रहेका राष्ट्र संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलनका समितिले तोकेका जनकमान्डर दुर्गा प्रसाईमाथि थप दुईवटा कसुरमा पनि अनुसन्धान अगाडि बढ्ने भएको छ। चैत 15 गते तिनकुनेमा आफैले आह्वान गरेको प्रदर्शन हिंसात्मक भएपछि भारत पुगेका प्रसाईलाई प्रहरीले स्वदेश ल्याएर अदालतबाट अनुमति लिएर अनुसन्धान गरिरहेका बेलामा प्रसाईमाथि थप दुई मुद्दामा समेत अनुसन्धान अगाडि बढ्ने भएको हो। प्रहरी हिरासतमा रहेका प्रसाईमाथि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बैंकिङ कसुर र सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धान अगाडि बढाएको छ। तिनकुने घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका प्रसाई गत चैत 29 गतेदेखि प्रहरी हिरासतमा छन्। प्रसाईमाथि सो घटनाबारेमा जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। सँगै सीआईबीले पनि उनीहरूमाथि बैंकिङ कसुर र सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान सुरु गरेको हो। सीआईबी प्रवक्ता एवं एसपी सुधीर राज शाहीका अनुसार प्रसाईमाथि अनुसन्धान गर्न उच्च अदालत पाटनबाट पक्राउ पुर्जी जारी पनि भइसकेको छ। र साथमा दर्शक महानुभावहरू, दुर्गा प्रसाईले प्रारम्भिक बयान दिएका छन्। उनको प्रारम्भिक बयान लिएको थियो। उक्त बयानमा दुर्गा प्रसाईले तिनकुने घटनामा प्रहरीहरूमाथि आफूले गाडी चढाउने कुनै पनि योजना नरहेको बताएका छन्। त्यो रिसको झोकमा भएको हो। त्यति बेला रिस उठेको थियो। प्रहरी साथीभाइहरूले स्टेजमै असुरघाँस हाने, असुरघाँस हानेपछि म रिसाएको थिएँ, रिसाएपछि गाडी प्रहरीको बीचमै हुइकाएको हुँ भन्दै उनले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, उनले बयानमा मेरो सबै सम्पत्ति सकिए सकियोस्, म राजा ल्याएरै छाड्नेछु भन्दै उनले बताएका छन्। मेरो सबै सम्पत्ति किन नसकियोस्, राजालाई फर्काएरै छाड्नेछु भन्दै दुर्गा प्रसाईले बयानमा बताएका हुन्। नेपाल शिक्षक महासंघकी अध्यक्ष नानुमाया पराजुलीले आफूहरू शिक्षा मन्त्री र प्रधानमन्त्रीको राजीनामा माग्न नआएको बताएकी छन्। शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि सहअध्यक्ष पराजुलीले छोटो प्रतिक्रिया दिँदै विद्यालय शिक्षा ऐन जारी नहुनुमा शिक्षा मन्त्रीको दोष नरहेको पनि बताइन्। शिक्षा मन्त्रीलाई हामीले दोष लगाएका छैनौँ। उहाँ सरल र गम्भीर हुनुहुन्थ्यो, असाध्यै सकारात्मक र शिक्षकको माग सम्बोधन गर्ने सोचमा हुनुहुन्थ्यो। उनले भनिन्, यतिको शालीन मन्त्री अब आउनुहुन्छ भन्ने लाग्दैन। सरकारसँग के भएर राजीनामा दिनुभयो थाहा भएन। शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले 20 चैतदेखि काठमाडौँमा आन्दोलन गरिरहेका छन्। मन्त्री भट्टराईले शिक्षकहरूको माग सम्बोधन गर्न 7 बजे प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारीमा थिइन्, तर मन्त्री परिषद बैठक बस्नु अघि नै शिक्षा मन्त्री भट्टराईले राजीनामा दिएकी थिइन्। त्यसैगरी शिक्षक नेताहरूले पनि शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा शिक्षक आन्दोलनसँग सम्बन्धित नरहेको बताएका छन्। शिक्षक आन्दोलनका मुद्दा सम्बोधनका लागि 7 बजे प्रस्ताव तयार गरी मन्त्री परिषदमा पेश गर्ने तयारीमा रहेकी मन्त्री भट्टराईले एकाएक राजीनामा दिएपछि भने अहिले शिक्षकहरूबीच पनि चर्चाको विषय बनेको छ। नेपाल शिक्षक महासंघका पदाधिकारीले भने मन्त्री भट्टराईले आफ्नै कारणले छाडेर हिँडेको प्रतिक्रिया दिएका छन्। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले पनि हामीसँग शिक्षक आन्दोलन र शिक्षा मन्त्रीको राजीनामा बीच कुनै साइनो छैन, शिक्षा ऐन नलिई गइँदैन, आन्दोलन जारी छ भन्दै बताएकी छन्। हामीले मन्त्रीको राजीनामा मागेका पनि थिएनौँ, आफ्नो कारणले छाड्नुभयो भन्दै शिक्षक नेताले यसबारेमा प्रष्टीकरण दिएका छन्। नेकपा एमाले लोकतन्त्र दिवसका दिन राजधानी उपत्यकामा शक्ति प्रदर्शनको तयारी गरिरहेको छ। वर्षेनी 10 वैशाखका दिन पार्टी स्थापना दिवस मनाउँदै आएको एमाले यसपटक युथ सेलिब्रेसन शीर्षकमा शक्ति प्रदर्शन गर्न लागेको हो। शक्ति प्रदर्शनका निम्ति देशहरूबाट युवाहरू राजधानी उतार्ने योजना अन्तर्गत नेकपा एमाले आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरिरहेको छ भने तयारीकै निम्ति महासचिव शङ्कर पोखरेलको संयोजकत्वमा केन्द्रीय मुख्यालय च्यासलमा दिनौंजसो बैठक पनि बसिरहेको छ। गणतन्त्रको पक्षमा 50,000 युवा राजधानीमा उतार्ने नेकपा एमाले दावी गरेको छ। वैशाख 11 गते निरङ्कुश राजतन्त्र अन्त्य भएको र लोकतन्त्रको स्थापना भएको दिवसको अवसर पारेर एमाले युवा उत्सव आयोजना गर्न लागेको हो। उक्त दिन ठूलो संख्यामा युवा सहभागिता देखाउने एमाले क्लस्टर नै छुट्याएर मातहतका कमिटिलाई निर्देशन पनि दिइसकेको छ। एमाले वडा पालिका कमिटिमा 33% युवा अनिवार्य गरेको छ भने वैशाख 11 गते कमिटिमा भएका ती युवालाई अनिवार्य उपस्थित गराउन पनि निर्देशन दिएको छ। ती सबै युवाहरू 40 वर्षभन्दा मुनिका हुने बताइएको छ। सम्पर्क मञ्चका सबै तहका कमिटिमा आबद्ध 40 वर्ष मुनिका युवालाई पनि सहभागिताको निम्ति निर्देशन दिएको छ। नेकपा एमालेका विभिन्न नेताहरूले यो राजावादी विरुद्धको आन्दोलन हो भन्दै बताइरहेका छन् भने यता नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले भने अहिले राजावादी सल्पलाएकाले हामीले आफ्नो शक्ति देखाउन खोजेका हौं भन्दै बताइरहेका छन्। राष्ट्रिय परीक्षा बोर्डले यो वर्षको कक्षा 12 को परीक्षा स्थगित हुने भएको बताएको छ। आज बोर्डको बैठक बस्ने तयारी भइरहेको छ। उच्च स्रोतका अनुसार केही दिनका लागि सार्ने सम्भावना रहेको छ। कति दिन सर्ने भन्ने विषयमा बोर्ड बैठकले निर्क्योल गर्नेछ। यदि भोलिबाट आन्दोलन सकियो भने पनि टाढाबाट आन्दोलनमा आएका शिक्षक दुर्गम जिल्लामा पुग्ने अवस्था रहँदैन। उत्तर पुस्तिका पुगिसके पनि केन्द्राध्यक्ष विद्यालयमा पुग्नै पर्छ। अनलाइनबाट प्रश्नपत्र पुर्याए पनि प्राविधिक कारणले केही दिन सर्न सक्छ। शिक्षक आन्दोलनका कारणले गर्दा परीक्षा स्थगित भएको पहिलो पटक हुन सक्छ। परीक्षा स्थगित गर्ने हल्लाले विद्यार्थी त्रासमा छन्। बोर्ड बैठकले आन्दोलनको अवस्था विश्लेषण गरी कति दिन स्थगित गर्ने भन्ने विषयमा निर्णय गर्नेछ। सायद सुरुको परीक्षा स्थगित गरेर बाँकी परीक्षा यथावत गर्ने कि सबै सार्ने भन्ने विषयको निर्णय बोर्ड बैठकले गर्नेछ। परीक्षा स्थगित हुँदा तयारीमा रहेको झण्डै 5,53,000 विद्यार्थी अन्यलमा पर्नेछन्। उता शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीले राजीनामा दिएको कारण बोर्डलाई परीक्षाको विषयमा कलहले सल्लाह दिने भन्ने विषय समेत अन्यलमा परेको छ। र साथमा दर्शक महानुभावहरू, कति दिनको लागि सार्ने आज साँझसम्म निर्णय हुनेछ। यसबारेमा तपाईहरूलाई हामीले आज साँझ 5 बजेको बुलेटिनमा जानकारी गराउनेछौँ। नेकपा एमालेका सचिव योगेश भट्टराईले पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भनिएको अनियमिततामा आफ्नो संलग्नता पुष्टि गर्न चुनौती दिएका छन्। 2076 साउन 15 गतेदेखि 2077 पुस 5 गतेसम्म संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहेका भट्टराईले सामाजिक सञ्जाल मार्फत यस्तो चुनौती दिएका हुन्। पोखरा र भैरवा विमानस्थलको बारेमा मेरो हस्ताक्षरमा कुनै पनि निर्णयले राज्यलाई कुनै नोक्सानी भएको भए प्रमाणसहित सार्वजनिक गर्न मेरा विरुद्ध प्रायोजित समाचार उत्पादन गर्ने कारखानालाई चुनौती छ भन्दै भट्टराईले लेखेका छन्। आफूले गल्ती गर्ने र अर्कालाई आरोप लगाउने प्रवृत्तिबारेमा आफू जानकार रहेको उनको भनाइ छ। अगाडि लेख्छन्, सत्ता र पदको दुरुपयोग गरेर भ्रष्टाचार र व्यथितिको दलदलमा जानिएकाहरू अथवा जाकिएकाहरू काँक्रा आफू खाने र बिहा अर्काको निधारमा टाँस्न कति खपिस छन् भन्ने मैले राम्ररी बुझेको छु। मिडिया ट्रायल गरेर उम्कन सकिन्छ भनेर ढुक्क नभए हुन्छ। आफूमाथि जसले औँला उठाएका छन् उनीहरू नै दोषी हुन सक्ने भट्टराईको आरोप छ। भट्टराईले अगाडि लेखेका छन्, ममाथि औँला उठाउनेहरू नै पर्नेवाला छन्, डकुमेन्ट मसँग छ, आवश्यक परे सार्वजनिक गरौँला भन्दै उनले बताएका छन्। भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता बारेमा संसदीय उपसमितिले अध्ययन गरिरहेको छ। 14 असार 2081 प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन, अनुगमन र छानबिन गरी रायसहितको प्रतिवेदन बुझाउँदै दुई छुट्टा छुट्टै उपसमितिहरू गठन पनि गरेको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको छानबिन गर्न गठित उपसमितिको संयोजकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन रहेका छन् भने अन्य थुप्रै नेताहरू रहेका छन्। पोखरा र भैरवा विमानस्थल निर्माणमा ठूलो भ्रष्टाचार भएको छानबिन समितिले निष्कर्ष समेत निकालेको छ। यसमा नेकपा एमालेका नेता योगेश भट्टराईको पनि संलग्नता छ भन्ने समाचारहरू सामाजिक सञ्जालमा आएका छन् भने उक्त समाचारको व्याख्या गर्दै उनले स्पष्टीकरण दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले प्रधानमन्त्रीले दिनुपर्ने राजीनामा शिक्षा मन्त्रीले दिएको प्रतिक्रिया दिएकी छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राजीनामा बुझाएकी थिइन् भने यसप्रति आपत्ति जनाउँदै पूर्व शिक्षा मन्त्री समेत रहेकी सुमनाले सामाजिक सञ्जालमा लेखेकी छन्, राजीनामा आयो शिक्षा मन्त्रीको, आउनु पर्थ्यो प्रधानमन्त्रीको। उनले थप कटाक्ष गर्दै अघि लेखेकी छन्, तर त्यो पर्दैन होइन त। शिक्षक आन्दोलन उत्कर्षमा भएको बेलामा शिक्षा मन्त्री भट्टराईले राजीनामा बुझाएपछि सरकारको चौतर्फी आलोचना भइरहेको छ। सुमना श्रेष्ठले यसबारेमा आफ्नो आपत्ति जनाएकी हुन्। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाह भने दोधारमा देखिएका छन्, अल्मलिएका छन्। ज्ञानेन्द्र शाहमाथि प्रश्न उठेको छ, अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बोक्ने कि दुर्गा प्रसाईलाई, यसबारेमा ठूलो प्रश्न खडा भएको छ। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहमा राजगद्दीमा फर्कने भोक जागेको छ। गत फागुन 6 गतेको भिडियो सन्देशमा उनले राष्ट्र बचाउनका लागि सबैको साथ सहयोग मागेका थिए भने जसले पुष्टि गर्छ उनी फेरि राजा बन्न चाहन्छन्। नयाँ वर्षको भिडियो सन्देशमा पनि उनको सत्तामा फर्कने चाहना प्रकट भएको छ। तर राजगद्दीमा फर्कने चाहना राखेका शाहले फागुनेता चालेका अपरिपक्व कदमहरू हेर्दा उनको सपना पूरा हुने भन्दा पनि फस्दै जाने जोखिम बढेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यस्तो राजनीतिज्ञ मानिन्छ जसले विगतमा आफ्नै अदूरदर्शिताका कारण नारायणहिटी छाडेर नागार्जुन जानु परेको हो र अहिले पनि पूर्व राजाका कदमहरू अपरिपक्व र अस्थिर देखिन थालेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा चैत 15 गते काठमाडौँको तिनकुनेमा जुन हिंसात्मक ताण्डव मचियो त्यसले दुर्गा प्रसाई र नवराज सुवेदी नामका पूर्व राजाका दुईवटा कार्ड ढुस बनेका छन्। उक्त घटनाले ज्ञानेन्द्र शाहलाई रक्षात्मक अवस्थामा पुर्याइदिएको छ। साथमा दर्शक महानुभावहरू, यसबारेमा ज्ञानेन्द्र शाहले प्रष्टीकरण दिँदै उहाँहरू दुवैजनालाई मैले कमान्डर तोकेको होइन, उहाँहरूसँग मेरो भेट पनि भएको छैन भन्दै उनले यसबारेमा प्रष्टीकरण दिन बाध्य भएका छन्। र साथमा दर्शक महानुभावहरू, अहिले पूर्व राजा फेरि अल्मलिएका छन्। मनमा दुर्गा प्रसाई र मुखमा राजेन्द्र लिङ्गदेन छन्। अब कसलाई कमान्डर तोकेर राजावादी आन्दोलन अगाडि बढाउने भन्नेमा ज्ञानेन्द्र शाह अल्मलिएका हुन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षक आन्दोलनको सन्दर्भमा आन्दोलनरत शिक्षकहरूसँग कुरा भइरहेको बताएका छन्। बालुवाटारमा बसेको मन्त्री परिषद बैठकमा ओलीले शिक्षक आन्दोलनका विषयमा शिक्षकहरूसँग कुरा भइरहेको बताएका एक मन्त्रीले हामीलाई जानकारी दिए। उनका अनुसार प्रधानमन्त्री ओलीले शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा आएको पनि बैठकमा जानकारी गराएका थिए। आजको बैठकले प्रधानमन्त्री ओलीको अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोग गठन गर्ने निर्णय समेत गरेको छ। आयोगको सदस्यमा अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, कानुन मन्त्री अजय कुमार चौरसिया, लोकसेवा आयोगका प्रतिनिधि, नीति आयोग योजना आयोगका प्रतिनिधि र एकजना निजी क्षेत्रका प्रतिनिधि सदस्य रहने एक मन्त्रीले बताए। सुशासनलाई लिएर चारैतर्फ प्रश्न उठेको सन्दर्भमा प्रधानमन्त्री ओलीले आफ्नै नेतृत्वमा आयोग गठन गर्न अग्रसर भएका हुन्। र साथमा दर्शक महानुभावहरू, उनले अहिले शिक्षकहरूसँग संवाद भइरहेको छ, समाधानका विषयमा पनि छलफल अगाडि बढाएका छौँ भन्दै बताएका छन्। नेकपा एमालेका नेता तथा पोलिट ब्युरो सदस्य महेश बस्नेतले शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षक आन्दोलन नटुङ्गिएपछि राजीनामा दिएको बताएका छन्। शिक्षा मन्त्री विद्या भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा पत्र बुझाएपछि बस्नेतले उक्त टिप्पणी गरेका हुन्। शिक्षकहरूको आन्दोलन नटुङ्गिने र शिक्षक महासंघसँग वार्ता गर्न नसकेपछि उहाँको राजीनामा आउनु मन्त्री स्वयंको कमजोरीको संकेत हो भन्दै उनले भने। यस्तै मन्त्री भएदेखि नै भट्टराईको कार्य सम्पादनमा कमजोरी भएको र कार्यशैलीप्रति जनगुनासो व्यापक बढेको उनको भनाइ छ। अबको चुनौती भनेको शिक्षा क्षेत्रलाई स्थायित्व दिने, शिक्षकहरूको माग सम्बोधन गर्ने र शिक्षा नीति सुधार गर्ने नेतृत्व छनौट गर्नुपर्छ भन्दै उनले भनेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन राजा ज्ञानेन्द्र शाहबाट आफूलाई उनको प्रत्यक्ष शासनमा प्रधानमन्त्री बन्न पटक पटक प्रस्ताव आएको तर आफूले ठाडै अस्वीकार गरेको बताएका छन्। संसद विघटन गरेर तत्कालीन राजा ज्ञानेन्द्रले प्रधानमन्त्री बन्न आफूलाई प्रस्ताव पठाए पनि उनको निगाहमा प्राप्त हुने पद ठाडै अस्वीकार गरेको नेपालको भनाइ छ। नेकपा एमालेका तत्कालीन महासचिवका रूपमा आफूलाई ज्ञानेन्द्रले प्रधानमन्त्रीमा प्रस्ताव गरेको उनले बताएका छन्। जनताले आफ्नो सार्वभौम सत्ता दुई किसिमले प्रयोग गर्छन्, एउटा लिगल सोभरेन्टी र जो संसदको माध्यमबाट हुन्छ, अर्को पोलिटिकल सोभरेन्टी। अध्यक्ष नेपालले भने, मैले राजाको आदेश र निगाहमा बन्ने प्रधानमन्त्री खान स्वीकार्य छैन भने 2073 साल वैशाख 8 र 11 गते राजाका हैसियतले गरेको ज्ञानेन्द्र शाहको सम्बोधन र त्यसअघि भएका राजनैतिक घटनाक्रमका बारेमा कुरा गर्दै पूर्व प्रधानमन्त्री नेपालले आफू त्यसबेलामा राजनीतिक दलहरूको बैठकबाट निर्णय गरेर दलकै सिफारिसमा मात्र प्रधानमन्त्री बन्न तयार भएको प्रश्न पारेका छन्। र साथमा दर्शक महानुभावहरू, ज्ञानेन्द्रका तर्फबाट गोकर्ण र कृष्ण गोपालले माधव नेपाल समक्ष प्रधानमन्त्रीको प्रस्ताव लगेका थिए भन्दै बताइएको छ। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले विद्यालय शिक्षा ऐन जारी नभएसम्ममा आफूहरूको आन्दोलन स्थगित नहुने बताएका छन्। रिपोर्टर्स क्लबले आयोजना गरेको साक्षात्कार कार्यक्रममा उहाँले सरकारले चाहेको खण्डमा केही दिनमा नै विद्यालय शिक्षा विधेयक टुङ्गाएर जारी गर्न सकिने अवस्था रहेको भन्दै विद्यालय शिक्षा ऐन टुङ्गोमा पुगेपछि मात्रै आफूहरू कार्यक्षेत्रमा फर्किने बताएका हुन्। अध्यक्ष सुवेदीले आफूहरूले सभामुख देवराज घिमिरेलाई भेट्दा 12 गते सर्वसम्मतिमा विधेयक दर्ता भएको खण्डमा 3 गते नै ऐन जारी गर्न सकिने बताएको जानकारी दिए। आफूहरूले सरकारसँग 2075, 2078 र 2080मा विभिन्न सम्झौता गरेको र अहिले तिनै सम्झौता कार्यान्वयनको लागि आन्दोलन भइरहेको बताएका छन्। उनले सरकारले समयमा नै आफूहरूको माग नसुनेका कारण शिक्षकहरू अहिले एकसूत्रीय मागको साथ आन्दोलनमा आउनु परेको तर्क गरेका छन्। उनले अहिलेको परिस्थितिमा कक्षा 12 को परीक्षा केही समय रोक्न नै उपयुक्त हुने जिकिर समेत गरे। प्रधानाध्यापक, शिक्षक र कर्मचारीयुक्त परीक्षामा सहभागी नहुने निर्णय आफूहरूले गरिसकेको उनले सुनाएका छन्।
ताप्लेजुङ दुर्घटनामा ज्यान गुमाएका 4 जना मध्ये 3 जनाको शव परिवारले बुझेका छन् भने तर गाडीका चालक दुर्गा भट्टराईका परिवारले भने शव बुझ्न इन्कार गरेका छन्। पाथिभरा मन्दिर दर्शनका लागि लाँदै गरेका झापा भद्रपुरकै एकै परिवारका 3 जना सहित गाडी चालक भट्टराईको समेत दुर्घटनामा ज्यान गएको थियो। झापाका 2 जना र ललितपुरको 1 जना गरी 3 जना मृतकको शव परिवारले बुझ्नु भएको छ। ताप्लेजुङकी सहायक प्रमुख जिल्लाधिकारी सन्दीपा खड्काले भनिन्, ताप्लेजुङकै मृतकका परिवारले भने शव बुझ्न मान्नु भएको छैन। सहायक प्रमुख जिल्लाधिकारी खड्काका अनुसार दुर्घटनामा परेर ज्यान गुमाएका विनोद पौडेल, उनकी श्रीमती सरिता पौडेल, उनीहरूकी नातिनी ललितपुर महानगरपालिका 10 की 16 वर्षीय आद्या आचार्यको पोस्टमार्टम भएको छ। सब परिवारले बुझ्नु भएको छ, तर आज मात्रै झापा लैजाने भनेर जिल्ला अस्पतालको शवगृहमै राखिएको छ भन्दै उनले भनिन्, गाडी चालक फुङलिङ नगरपालिका 10 का दुर्गा भट्टराईको भने पोस्टमार्टम भएको छैन। चालक भट्टराईका परिवारले विद्युत प्राधिकरणले परिवारलाई राहत रकम दिनुपर्ने, पीडित परिवारका सदस्यलाई प्राधिकरणमा रोजगारीको प्रबन्ध गर्नुपर्ने माग अघि सारेर सब बुझ्न नमानेका हुन्। त्यसैगरी दर्शक महानुभावहरू, ताप्लेजुङ दुर्घटना दोषी बिजुलीको तार कि राज्यको असक्षमता हो त? फुङलिङदेखि सुकेटार विमानस्थलसम्मको सडक कालो पत्र छ। सुकेटारदेखि काप्लेपाटीसम्मको सडक खण्डमा ट्र्याक खुलेको 1.5 दशक पुगिसकेको छ। त्यसअघि यात्रु सुकेटारबाटै पैदल यात्रा गरी पाथिभरामा माताको दर्शनमा जाने गर्थे। सडकमा ट्र्याक खुलेपछि यात्रा केही सहज बनेको थियो, तर ट्र्याक खुलेको लामो समयसम्म सडक स्तरोन्नति र कालो पत्र गर्न नसक्दा यात्रुलाई शास्ति दोहोरिएको मात्र होइन, दुर्घटना निरन्तर बढ्दो क्रममा छ। जिसस ताप्लेजुङका प्रमुख लामा ठेकेदारको व्यवस्थाका कारण सडक अलपत्र रहेको बताउँछन्। राज्यले पनि जति प्राथमिकता दिएर काम गराउनु पर्ने हो त्यो गरेको देखिएन, उनी भन्छन्। निर्माण कम्पनीले पनि काम नगर्दा धेरै शास्ति भएको छ। अहिले सडकमा पनि यस्तै समस्या छ, यो सरकारको गल्ती हो भन्दै त्यहाँका स्थानीयले पनि बताएका छन्। दर्शक महानुभावहरू, त्यहाँका स्थानीयहरूले विद्युत प्राधिकरणले अथवा सरकारले अथवा त्यहाँको म्यानेजमेन्ट गर्ने स्थानीय निकायले त्यो तारहरू सडकबाटै समयमै हटाएको भए यो समस्या हुने थिएन, यति ठुलो घटना हुने थिएन भन्दै त्यहाँका स्थानीयले पनि बताएका छन्। सोमबारको दुर्घटनास्थल एमाले सचिव योगेश भट्टराईले संसदीय चुनाव जितेको क्षेत्रमा पर्छ। जनप्रतिनिधिका रूपमा यहाँ राज्यको असक्षमतालाई उनले निगरानी र खबरदारी गर्न सक्थे, यसमा पनि उनी चुकेका छन्। दुर्घटनापछि सामाजिक सञ्जालमा एक पोस्ट लेख्दै अथवा पोस्ट राख्दै ताप्लेजुङमा बिजुलीका तार र पुलका कारण पटक पटक दुर्घटना दोहोरिएको उनले बताएका छन्। उनले सडकको दुरावस्था बारेमा भने बोलेका छैनन्। विद्युत प्रसारण लाइन, पुल तथा अन्य उपकरणको गुणस्तरीयमा ध्यान दिन प्राधिकरणको ध्यानाकर्षण भने गराएका छन्। दुर्गा प्रसाई र नवराज सुवेदीको नेतृत्वमा तीनकुनेमा भएको प्रदर्शनमा करिब 47 करोडको क्षति भएको मूल्याङ्कन गरिएको छ। चैत 15मा पूर्व राजाको समर्थनमा भएको प्रदर्शनमा सबिन महर्जन र पत्रकार सुरेश रजकले ज्यान समेत गुमाएका थिए। प्रदर्शनकारीहरूले सञ्चार संस्था भाटभटेनी सुपर स्टोर र जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीको कार्यालय सहित 22वटा घर तथा कार्यालयमा तोडफोड भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। 39वटा सवारी साधन प्रदर्शनकारीले तोडफोड गरेका थिए। प्रारम्भिक मूल्याङ्कनबाट निजी र सार्वजनिक सम्पत्ति समेत गरेर 46 करोड 95 लाख क्षति भएको देखिएको गृह मन्त्रालयका एकजना उच्च अधिकृतले हामीलाई बताए। उनले भने करिब 47 करोड क्षति भएको प्रारम्भिक आकलन गरिएको छ। उच्छृङ्खल गतिविधि गरेको आरोपमा अहिलेसम्म 73 जना थुनामा छन्। उनीहरू विरुद्ध प्रहरीले राज्य विरुद्धको कसुर र आपराधिक उपद्रव विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ। क्षति भएको रकम बराबरको बिगो आरोपीहरूसँग मागदाबी गर्ने प्रहरीको तयारी छ। अनुसन्धानमा संलग्न एकजना अधिकृतले भने क्षति भएको रकम बराबरको बिगो मुद्दा दायर गर्दा प्रतिवादीहरूबाट बढाउन मागदाबी लिन्छौँ। नेकपा एमालेका सांसद सूर्य थापाले विद्या भट्टराईले अनपेक्षित र असान्दर्भिक रूपमा शिक्षा मन्त्रीबाट राजीनामा दिएको बताएका छन्। शिक्षा मन्त्री भट्टराईले राजीनामा दिएपछि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले उक्त कुरा बताएका हुन्। साथै उनले भट्टराईको राजीनामा स्वीकृत नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह समेत गरेका छन्। उनले लेखेका छन्, शिक्षा मन्त्री विद्या भट्टराईले आज पदबाट राजीनामा दिनुभएको अनपेक्षित र असान्दर्भिक हो। उहाँले राजीनामा दिन जरुरी नै थिएन। मेरो सुझाव छ उहाँको राजीनामा स्वीकृत नगरियोस् ताकि संसदीय समितिमा विद्यालय शिक्षा विधेयकमाथि 110 दफासम्म पुगेको छलफल यही रफ्तारमा अघि बढ्न बढाउन सम्भव हुनेछ। यद्यपि शिक्षा मन्त्री भट्टराईले प्रधानमन्त्री केपी ओली समक्ष राजीनामा दिइसकेकी छन्। नेकपा एमालेबाट निष्कासित डाक्टर भीम रावलको गृह जिल्ला अछामका 71 जना नेता कार्यकर्ताहरूले नेकपा एमाले छाडेका छन्। प्रदेश लेखा समिति सदस्य सहितका 71 जनाले विज्ञप्ति जारी गरेर भीम रावलको मातृभूमि जागरण अभियानमा लागेको भन्दै एमाले परित्याग गरेको जनाएका छन्। एमाले छाड्नेहरूमा एमाले सुदूरपश्चिम प्रदेश लेखा समिति कमिटी सदस्य बालगिरी कुँवर, जिल्ला कमिटी सदस्यहरूमा झङ्कर कुँवर र नृप धनुवार रहेका छन् भने उनीहरूसँगै गाउँ कमिटी अध्यक्ष, इलाका सदस्य, सम्पर्क मञ्चका पदाधिकारी र भातृ संगठनहरूका नेताहरू पनि रहेका।
छन्। उनीहरूले एमालेमा आन्तरिक लोकतन्त्र सकिएको बताएका छन् भने वर्तमान अध्यक्ष केपी शर्मा ओलीको गुटगत राजनीति र कार्यशैलीबाट समाजवाद हुँदै साम्यवादमा जाने बाटो बन्द भएको महसुस भयो। पार्टीभित्रको आन्तरिक लोकतन्त्र समाप्त भइसकेको छ उनीहरूले भनेका छन्। जनवाद समाप्त भयो, निरङ्कुशता हाबी भयो। विपरीत सिद्धान्तका नेता कार्यकर्ता पार्टीभित्र ल्याउने र चुनाव लडाउने शर्तका लागि विपरीत सिद्धान्त मान्नेसँग घाँटी जोडेर सत्तामा जाने संविधान र लोकतान्त्रिक मूल्य मान्यताको उल्लङ्घन गर्ने पार्टीका उच्च नेताहरूमा भ्रष्टाचारको आरोप लागे पनि पार्टीले कारबाही नगरी संरक्षण गरिरह्यो। संयुक्त वक्तव्यमा अध्यक्ष ओलीको स्वेच्छाचारी कार्यको विरोध पनि गरिएको छ भने देशको स्वाधीनता र समृद्धिलाई बलियो बनाउने गरी सुशासनका लागि आवाज उठाउँदै आउनुभएका जनताप्रति उत्तरदायी विकासप्रेमी देशभक्त नेता डाक्टर भीम रावलले प्रस्ताव गर्नुभएको मातृभूमि जागरण अभियान नेपाललाई समर्थन गर्दै एमाले पार्टी परित्याग गरेको घोषणा गर्दछौँ भन्दै उनीहरूले भनेका छन्। एमाले जिल्ला अधिवेशन आगामी वैशाख 13 गतेदेखि गर्ने तयारी भइरहेको छ भने जिल्ला अधिवेशनको तयारी गरिरहेका बेलामा परित्यागको विषयले पनि पार्टीभित्र बहस सुरु गराएको छ। 71 जनाका हस्ताक्षर बिनाको विज्ञप्ति आएको छ, त्यस विषयमा हामी बुझ्दैछौँ। अछाम जिल्ला अध्यक्ष चन्द्र बोहराले भने आज सचिवालयको बैठक छ, यस विषयमा छलफल हुन्छ भन्दै उनले बताएका छन्। अध्यक्ष बोहराले विभिन्न कार्यक्रमहरूमा गएकाहरूलाई अभियानमा लागेको र एमाले छाडेको भन्दै विज्ञप्तिमा नाम राखिएको गुनासोहरू पनि आइरहेको बताए। अहिले अछाममा कुनै पनि नेता कार्यकर्तामाथि जिल्ला पार्टीले कारबाही नगरेको भन्दै पार्टी अभियानमा एकजुट हुन आफूले आह्वान गरेको पनि जानकारी दिएका छन्। यद्यपि भीम रावललाई साथ दिने भन्दै अछाममा 71 जनाले नेकपा एमाले पार्टी छाडेका छन् भने केपी ओलीमाथि गुटबन्दीको आरोप पनि लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्ले सहितका नेताहरूले रूपन्देही कारागारमा रहेका सभापति रवि लामिछानेलाई भेटेका छन्। सो पार्टीका नेता समेत रहेका व्यवसायी अर्जुन अधिकारीले स्थापना गरेको हक्काइडो नेपाल सेन्टरले आयोजना गरेको लुम्बिनी उद्यमी गोष्ठीमा आएका वाग्ले सहितका नेताहरूले सभापति लामिछानेलाई भेटेर पछिल्लो अवस्थाबारेमा जानकारी लिएको नेता गणेश पौडेलले बताए। वाग्ले सहित मनिष झा, विराज भक्त श्रेष्ठ, गणेश पराजुली, अनिल केसरी शाह सहितका नेताहरूले लामिछानेलाई भेटेर फर्केका हुन्। बुटवलको सुप्रिम सहकारी प्रकरणमा अदालतमा रहेको मुद्दामा उच्च अदालत तुलसीपुर बुटवलको आदेशमा लामिछाने पूर्वपक्षका लागि थुनामा रहेका छन्। न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले चैत 22मा बुटवल स्थित सुप्रिम सहकारी ठगी सम्बन्धी कसुर र सङ्गठित अपराध सम्बन्धी मुद्दामा जिल्लाको आदेश उल्ट्याउँदै थुनामा पठाउने आदेश गरेसँगै उनी सोही दिन काठमाडौँमा पक्राउ परेका थिए भने नेताहरू काठमाडौँ फर्किसकेका छन्। 6 किलोमिटर सडक बनाउन 56 महिना लाग्यो। 6 भिआइपीको जस लिने होडबाजी चलेको छ। राष्ट्रिय जनआयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले आइतबार फेसबुक स्ट्याटस लेखे। 6 वर्ष लगाएर बनेको 6 किलोमिटर सडक उद्घाटन गर्न 6 जना भिआइपी, सडक कसले बनाएको भनेर जस लिन हान्थाप भन्नुस्, हामीले कसरी रियाक्ट गर्न उपयुक्त होला। चितवन 1बाट प्रतिनिधि सभा सदस्यमा चुनाव लडेका पौडेलले संकेत गरेको घटना 5 वैशाखको हो। त्यस दिन भरतपुरको गोन्द्राकदेखि पुलचोक नारायणगढसम्मको 6 लेन सडक उद्घाटन तामझामसहित गरिएको थियो। यो सडक खण्डमा उद्घाटनमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित 6 जना उच्च पदस्थ सहभागी भएका थिए भने उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह, भौतिक योजना तथा पूर्वाधार मन्त्री देवेन्द्र दाहाल, बागमती प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा, मुख्यमन्त्री बहादुर सिंह लामा र भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल सहभागी भए। कार्यक्रममा प्रदेश मन्त्रीहरू, संघीय तथा प्रदेश सांसदहरू, भौतिक पूर्वाधार मन्त्री तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा लगायत थिए। संघीय प्रदेश र स्थानीय सरकारले निकै महत्त्वका साथ उद्घाटन गरेको 6 लेनको 6 किलोमिटर सडक बनाउन लागेको समय हेर्ने हो भने लाजमर्दो देखिन्छ। यो आयोजना निर्धारित समयभन्दा दोब्बरभन्दा बढी समय लगाएर सम्पन्न गरिएको हो। यो आयोजना कसले बनाएको भनेर अहिले सामाजिक सञ्जालमा बहस भइरहेको छ। जस लिन भइरहेको हान्थापलाई राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्व पौडेलले व्यङ्ग्य समेत गरेका हुन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। काठमाडौँको तिनकुनेमा पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले गरेको प्रदर्शनमा भएको कमजोरीबारेमा प्रहरीले आन्तरिक छानबिन सुरु गरेको छ। छानबिन गर्न प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी शेखर खनाललाई संयोजक तोकिएको छ भने समितिमा खनालसहित 7 जना सदस्य छन्। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान र नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले नै चैत 15मा प्रदर्शन आयोजना गरेका थिए भने प्रदर्शनमा हिंसात्मक गतिविधि भएपछि 2 जनाले ज्यान गुमाए। प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले बल प्रयोग गरेको थियो। बल प्रयोगलाई लिएर विविध अथवा विभिन्न कोणबाट कुरा उठेको छ भने अधिकांश सरकारवालाहरू तिनकुनेमा सुरक्षा कमजोरी भएको बताउँछन्। एकै दिन समाजवादी मोर्चामा आबद्ध नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपाले प्रदर्शनी मार्गमा र पूर्व राजा समर्थकहरूले तिनकुनेमा प्रदर्शन गरे। तिनकुनेको सुरक्षा जिम्मेवारी एसपी अपिल बोहरा र प्रदर्शनी मार्गको जिम्मेवारी एसपी कुलदीप चन्दले पाएका थिए। तर प्रदर्शनकारीले त्रिभुवन विमानस्थलको कम्पाउन्डभित्र पसेर आगजनी सुरु गरेपछि आइजिपी दीपक थापाले कुलदीप चन्दलाई त्यसतर्फ पठाएका थिए। सिनामंगल स्थित हवाई इन्धनको डिपो र नागरिक उड्डयन प्राधिकरणमा आगजनी हुनबाट रोक्नका लागि उनलाई त्यसतर्फ पठाएको प्रहरी प्रधान कार्यालयका अधिकृतहरू बताउँछन्। तिनकुनेमा खटिएका एसपी अपिल बोहरा र अपरेसन कमान्डर सुन्दर तिवारीबीच समन्वय अभाव भएको आन्तरिक छानबिनको निष्कर्ष छ। डीएसपी तिवारी काठमाडौँ जिल्लाको दैनिक अपरेसन सञ्चालन गर्ने कमान्डर हुन्। काठमाडौँमा शान्ति सुरक्षा कायम गर्न जिल्लामा कार्यरत युनिट इन्चार्जहरूलाई परिचालन गर्ने जिम्मेवारी उनको हुन्छ। एसपी अपिल बोहरा चाहिँ जिल्ला प्रहरी परिसर काठमाडौँका सेकेन्ड म्यान हुन्। काठमाडौँ प्रहरी प्रमुख विश्व अधिकारी हुन् भने पूर्व राजा समर्थकहरूको प्रदर्शनमा सुरक्षा कायम गर्ने जिम्मा पाएका बोहरा र अपरेसन कमान्डर तिवारीको बीचमा समन्वय नदेखिएको छानबिन समितिका एकजना सदस्यले हामीलाई बताए। ती सदस्य भन्छन्, उहाँहरूको बीचमा फिल्ड कमान्डर को भन्नेमा विवाद देखिन्छ। समन्वय अभाव हुँदा सुरक्षाकर्मीहरूले मञ्चमा असुर ग्यास प्रहार गरे। असुर ग्यास प्रहार गरेर राजतन्त्र पक्षधरहरूको कार्यक्रम प्रहरीले नै बिथोलिदिएपछि प्रदर्शनकारीहरू तोडफोडमा उत्रिएका हुन्। दुर्गा प्रसाई बागमती प्रदेश 027 6 3846 नम्बरको गाडी हुक्याउँदै तिनकुनेबाट बानेश्वरतर्फ लाग्दा सुरक्षाकर्मीले रोक्न सकेनन्। बागमती पुलमा तीन तहमा सुरक्षाकर्मीहरूले लगाएको ह्युमन सिल प्रसाईले तोडेको बारेमा आलोचना भइरहेको छ। त्यसबारेमा प्रहरीले आन्तरिक छानबिन पनि गरिरहेको छ। हिंसात्मक प्रदर्शनका कारण निजी र सार्वजनिक सम्पत्ति तोडफोड हुँदा 46 करोड 95 लाखको क्षति भएको प्रारम्भिक आकलन पनि गरिएको छ। धनगढी क्षेत्रीय विमानस्थल विस्तारका लागि जग्गा खरिद प्रक्रियामा अनियमितता गरेको आरोपमा पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले विरुद्ध संसदको सार्वजनिक लेखा समितिमा उजुरी परेको छ। आले विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2081 चैत 11 गते उजुरी परेसँगै छानबिन सुरु गरेको थियो भने अख्तियारले छानबिन सुरु गरेसँगै पूर्व मन्त्री आले विरुद्ध लेखा समितिमा पनि उजुरी परेको हो। समितिमा परेको उजुरीमा आलेले बैंकलाई समेत गुमराहमा राखेर राज्यको ढुकुटीबाट बजेट दुरुपयोग गरी व्यक्तिगत कम्पनी अशोक जोशी र हेमन्त रेग्मीको नाममा खडा गर्दै जग्गा खरिद गरेको उल्लेख गरिएको छ। त्यस्तै आलेले तत्कालीन मेगा बैंकका कर्मचारी अमित श्रेष्ठ, बिटुमिन ठेकेदार तथा बिचौलिया पवन गुप्ता र आफ्ना पिए स्वकीय सचिव हेमन्त रेग्मी र निजको फुपूको छोरा घोडाघोडी नगरपालिकाका इन्जिनियर अशोक जोशी समेतलाई मिलाएर विमानस्थलमा आपसमा हेमन्त रेग्मीको सेटिङमा पवन गुप्ता र तेन्जिङ शेर्पा समेतबाट जग्गा खरिद गरेको आरोप छ। पूर्व मन्त्री आलेले विमानस्थल विस्तार गर्न आवश्यक क्षेत्रमा जग्गा खरिद गरेर धनगढी विमानस्थल क्षेत्रको विस्तार गर्ने भन्दै पर्यटन मन्त्री भएका बेलामा बजेट विनियोजन गरेको उजुरीमा उल्लेख छ। उजुरीमा पूर्व मन्त्री आलेले बजेट छुट्याएसँगै सो क्षेत्रमा जग्गा किनेको चर्चा पनि चलेको छ। लेखा समितिमा परेको उजुरीमा पूर्व मन्त्री आलेले गैरकानुनी तरिकाले बैंकका कर्मचारीसँग सेटिङ मिलाएर रकम हत्याएको समेत उजुरीमा उल्लेख छ। आलेले मन्त्री हुँदा सुरुमा नै प्राधिकरण नेतृत्व र प्राविधिक कर्मचारीहरूलाई धम्काई धनगढी विमानस्थल आसपासमा जग्गा किन्ने तयारी थालेका थिए। अशोक र हेमन्तको नाममा कम्पनी समेत खडा गरिएको पाइएको छ। अहिले धनगढी विमानस्थल जग्गा प्रकरणमा नेता प्रेम आले विरुद्ध लेखा समितिमा पनि उजुरी परेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरूलाई वार्तामा आउन आह्वान गरेका छन्। सम्भव मागहरू सबै पूरा गर्ने आश्वासन दिँदै उनले वार्तामा बस्न, आन्दोलन टुङ्ग्याउन र विद्यालय फर्किन आह्वान गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले भने, तुरुन्तै वार्तामा आएर विषय टुङ्ग्याउनुस्, सहमति गर्नुस् र फर्किनुस्, मेरो आग्रह छ। प्रधानमन्त्री ओलीले शिक्षकहरूले राखेका मागमा सरकार नेगेटिभ नभएको जिकिर गरे। सरकार उहाँहरूका मागप्रति नेगेटिभ हुने कुरै छैन, सम्भव मागहरू सबै पूरा गर्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने, विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने लगायतका माग राखेर सरकारी विद्यालयका शिक्षक तथा कर्मचारीहरूले शिक्षक महासंघको अगुवाईमा चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका छन्। उनीहरूले चैत 25 गतेदेखि आम शैक्षिक हडताल आह्वान समेत गरिसकेका छन्। प्रधानमन्त्री ओलीले यो आन्दोलनबाट फाइदा नभएको बताएका छन्। उहाँहरूलाई कुनै लाभ छैन, विद्यार्थीहरूलाई घाटा छ, अभिभावकलाई पीडा छ। प्रधानमन्त्री ओलीले भने, त्यसकारण मेरो आग्रह छ उहाँहरूलाई वार्तामा आउनुहोस्, कुरा गर्नुहोस्, सम्भव कुरा सरकारले गरिदिन्छ, फर्किएर आफ्नो काममा जानुहोस्। यसअघि शिक्षक महासंघका नेताहरूले प्रधानमन्त्री केपी ओली, सभामुख देवराज घिमिरे, शिक्षा मन्त्री विद्या भट्टराई लगायतसँग आफ्ना मागबारेमा छलफल समेत गर्दै आएका छन् भने तर सहमति नजुट्दा आज 21औं दिनसम्ममा पनि शिक्षकहरूले आन्दोलन जारी राखेका छन्।
नक्कली परीक्षार्थी बनेका अस्कलका सबै सचिव शाहीको आपराधिक कुण्डली देखिएको छ। लोकसेवा आयोगले लिने प्रहरी जवानको लिखित परीक्षाको एउटा सेन्टर मध्य बानेश्वर स्थित रत्नराज्य माविमा परेको थियो भने रत्नराज्य माविमा प्रहरी वृत्त नयाँ बानेश्वर एरियामा पर्ने भएकाले वृत्त नयाँ बानेश्वरको टोली पनि आइतबार सुरक्षार्थ खटिएको थियो। यसअघिका प्रहरी जवानका परीक्षामा समेत केही नक्कली परीक्षार्थी सहभागी भएको पाएपछि प्रहरीले पक्राउ गर्दै कानुनी प्रक्रिया अगाडि बढाएको थियो। आइतबारको परीक्षामा पनि यस्तै प्रकृतिका परीक्षार्थी सहभागी हुन सक्ने आशंकासहित जाँच गरिएको थियो। नभन्दै रत्न राज्यमा सहभागी परीक्षार्थीहरूमध्ये 6 जनाको प्रवेश पत्र नै शंकास्पद देखियो। थप जाँच गर्दै रेकर्डमा रहेको प्रवेश पत्र फारमको फोटोसँग जाँच गर्दा मेल खाएन। प्रवेश पत्र फारममा एउटा र परीक्षा दिइरहेका बेलामा बोकिएको प्रवेश पत्रमा अर्को तस्बिर भेटिएपछि बिहान 9:50 बजे 6 जनालाई नियन्त्रणमा लियौं वृत्त बानेश्वर नयाँ बानेश्वरका एक अधिकृत भन्छन्। एउटा तस्बिर उप्काएर अर्को टाँस गरी नक्कली परीक्षार्थीबाट परीक्षा दिएको पाइयो। यसैगरी अर्कैको परीक्षा दिइरहेको अवस्थामा पक्राउ परेका 6 जना मध्ये एकजना हुन् कालीकोट शुभकालिका गाउँपालिका 7 घर भई काठमाडौँ लैन्चर बस्दै आएका 24 वर्षीय गोपाल बहादुर शाही। उनले कोही आफन्तको परीक्षा दिएका थिए वा कसैबाट रकम लिएर परीक्षा दिएका थिए भन्ने बारेमा अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताएका छन्। शिक्षा ऐन 2028 को दफा 17 अन्तर्गत कसुरमा उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको छ। दफा 17 को 1 को क अनुसार अरूको परीक्षालाई दिने गरी कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। अहिले प्रहरी हिरासतमा रहेका शाही तिनै व्यक्ति हुन् जो 2.5 महिना अघि 24 माघ राति ठमेलमा ड्युटीमा रहेका प्रहरीलाई कुटेपछि पक्राउ परेका थिए। शाही समेत 5 जनाले प्रहरी हवलदार जगुलाल चौधरी र जवान नरेन्द्र राज विष्टलाई कुटेका थिए। दरबार मार्ग स्थित केशर महल बीटबाट ड्युटीमा खटिएको क्विक रेस्पोन्स टिम क्यूआरटी को टोलीमाथि शाही सहितको समूहले समेत आक्रमण गरेको थियो। मध्यराती होहल्ला गर्दै हिँडेपछि प्रहरीले उनीहरूलाई सम्झाउन खोजेको थियो, तर मोटरसाइकलमा सवार दुईजना प्रहरीको मोटरसाइकल लडाउँदै लौरो समेत फालिदिएका थिए। आक्रमणबाट प्रहरीको वर्दी च्यातिनुका साथै हेलमेट समेत फुकालेर प्रहरीलाई उनीहरूले हिर्काएका थिए। प्रहरी कुटेपछि फरार भएका शाहीले 4 फागुनमा प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। यसैगरी उनका विभिन्न आपराधिक कुण्डलीहरू देखिएका छन्। 2079 सालमा ज्यान मार्ने उद्योगमा पक्राउ परेका थिए। क्याम्पस हाताभित्रै विकास राईमाथि ज्यान मार्ने प्रयासको मुद्दा उनीमाथि छ। त्यसैगरी 2080 सालमा ज्यान मार्ने उद्योग क्याम्पस हाताभित्रै खेम सिंहमाथि ज्यान मार्ने प्रयास रहेको छ भने 2081 साल अभद्र मुद्दा ड्युटीमा खटेका प्रहरीमाथि वर्दी च्यात्दै कुटपिट भएको मुद्दा छ। त्यसैगरी 2082मा पनि प्रहरी जवानकै नक्कली परीक्षार्थी बनेको, त्यसैगरी 2082मै पक्राउ नयाँ बानेश्वर प्रहरी वृत्त हिरासतमा अहिले उनी रहेका छन्। चन्द्रकला पौडेल सचिवमा बढुवा भएकी छिन्। सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले पौडेललाई सचिवमा बढुवा गर्ने निर्णय गरेको एक मन्त्रीले हामीलाई जानकारी दिए। पौडेल भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सहसचिवकै रूपमा कार्यरत थिइन् भने उनी सहित सहसचिवहरू शोभाकान्त पौडेल र भूपाल बरालको नाम लोकसेवा आयोगले बढुवाका लागि सिफारिस गरेको थियो। यद्यपि चन्द्रकला पौडेल सचिवमा बढुवा भएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्र सङ्कटमा रहेका बेलामा सांसद संख्या कटौतीसहित संविधानको रेट्रोफिटिङ जरुरी रहेको बताएका छन्। आज रूपन्देहीको भैरवामा आयोजित उद्यमी गोष्ठीमा उनले सङ्कटमा परेको अथवा सङ्कटमा फसेको अर्थतन्त्र सुधार्न संविधानमा नै आमूल परिवर्तन आवश्यक भएकाले रेट्रोफिटिङ नै गर्नुपर्ने धारणा व्यक्त गरेका हुन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था र सांसदहरूलाई मन्त्री बन्न नपाउने प्रावधानको आवश्यकता औल्याउँदै उनले प्रदेश सभाको संरचनामा समेत आमूल सुधारको खाँचो रहेको बताए। 884 जना सांसदहरू पालिराख्नुको अर्थ के हो? प्रदेश सभामा मात्रै 550 जना सांसद छन्, प्रतिनिधि सभामा 275 जना। वाग्लेले प्रश्न गर्दै भने, त्यसैले प्रदेश सभा सदस्य कटौतीदेखि लिएर आमूल सुधारका विषयमा हामीले बहस उठाएका छौँ। प्रदेश संरचना पहिचानका आधारमा राखिए पनि सांसदहरूको संख्या घटाइनुपर्ने बताउँदै उनले अर्थतन्त्र सङ्कटमा पर्नुको मुख्य कारण राजनीतिक अस्थिरता र कुशासन भएको उल्लेख गरे। राजनीति खर्चिलो, बोझिलो र भ्रष्टाचारसँग गाँसिएको टिप्पणी गर्दै वाग्लेले भने, आजको अवस्था यस्तो छ, 5 देखि 7 करोड रुपियाँ खर्च नगरी चुनाव जित्नै सकिँदैन, त्यसैले प्रणालीमै सुधार आवश्यक छ। उनले प्रत्यक्ष कार्यकारी प्रमुख सांसदहरूका लागि कार्यपालिका प्रवेशमा निषेध र प्रदेश सभाको आमूल संरचनागत सुधार वा खारेजीसम्मको विकल्प प्रस्तुत गरे। लोकतान्त्रिक गणतन्त्रको नाममा अहिले भइरहेको अभ्यास साँचो लोकतन्त्र होइन, वाग्लेले भने। लोकतन्त्रको मर्म विधिको शासन, शक्ति पृथकीकरण र मौलिक हकको प्रत्याभूति हो, तर अहिलेका ठूला दलहरूले 5-5 वर्षको निर्वाचनलाई नै लोकतन्त्रको रूपमा स्थापित गर्न खोजेका छन् भन्दै उनले बताएका छन्। उनले सुशासन बिना कुनै पनि आर्थिक नीति कार्यान्वयन हुन नसक्ने भन्दै वर्तमान राजनीतिक अवस्था र कुशासनकै कारण अर्थतन्त्र सङ्कटमा परेको पनि बताएका छन्। उनले भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सरकारको कमजोरीका कारण सञ्चालनमा नआएको भन्दै आलोचना पनि गरे। लुम्बिनीलाई पोखरासँग जोडेर पर्यटन प्रवर्धन गर्न सक्ने सुझाव दिँदै उनले भने, लुम्बिनी जस्तो ग्लोबल ब्रान्ड हाम्रो सम्पत्ति हो, तर त्यसको समुचित उपयोग हुन सकेको छैन। विमानस्थल सञ्चालनका लागि प्रधानमन्त्री तहबाट भारतीय समकक्षीसँग कूटनीतिक पहल हुनुपर्नेमा त्यो पहल समेत हुन नसकेको टिप्पणी उनले गरे। विमानस्थल नचल्दा व्यवसायीले भोगेको पीडा संसदमा उठाउनेछौँ, उनले आश्वस्त गरे। नेकपा एकीकृत समाजवादीले सुशासन र रोजगारीको एजेन्डालाई प्राथमिक बनाउँदै रचनात्मक आन्दोलन थालेको छ। राष्ट्र संस्था, धर्म आदि मुद्दालाई केन्द्रमा राखेर केही शक्तिहरूले जनताका जायज र ज्वलन्त एजेन्डालाई छायामा पार्न खोजेको भन्दै नेकपा एकीकृत समाजवादीले वास्तविक मुद्दामा ठोस छलफलका लागि प्रस्ताव अघि सारेको छ। केन्द्रीय आन्दोलन संयोजन कमिटिका संयोजक समेत रहेका महासचिव घनश्याम भूषालका अनुसार सुशासन र रोजगारी केन्द्रित आन्दोलनमा दर्जन बढी विषयगत छलफल भएका छन्। सुझाव माग्दै 6000लाई इमेल पठाइएको छ। चैत 1 गतेदेखि सुरु अभियानमा महासचिव भूषालले प्रारम्भिक अवधारणा राख्दै सुशासन र रोजगारी समाजवादको तयारी नारा प्रस्ताव गरेका थिए। सुशासन र रोजगारीको ग्यारेन्टी गर्दै समाजवादको आधार तयार गर्ने आजको राजनीतिक एजेन्डा तय गर्ने उनको मत थियो। त्यसअन्तर्गत मूलधारका मिडियाका सम्पादक, नागरिक अगुवा, कृषि, शिक्षा, स्वास्थ्य, सूचना प्रविधि र आर्थिक क्षेत्रका विज्ञहरूसँग छुट्टा छुट्टै छलफल भयो। साथै अन्य क्षेत्रसँग पनि क्रमशः छलफल गरिने भूषालले बताए। उनले राजनीतिमा नयाँ पात्रहरू आउने र सपनाहरू बाँडेर सत्तामा पुग्ने बाहेक केही नभएको उनको ठम्याइरहेको छ। र सुशासन र रोजगारीको एजेन्डामा एकीकृत समाजवादीले 6000लाई इमेल समेत पठाएको छ। गौतम बुद्ध विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडानका लागि दबाब दिन आन्तरिक उडान र बेलैया नाका 2 हप्ता बन्द गर्ने चेतावनी सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खानले दिएका छन्। उनले यही विषय स्थानीय उद्योगी, व्यवसायी र सङ्घ संस्थासँग समेत उठाएका छन्। नगरपालिकामा भएको छलफलमा नगर प्रमुख खानले आन्तरिक उडान बन्द गरेर प्रधानमन्त्री र मन्त्रीहरूलाई सडक मार्गबाट घण्टौं यात्रा गर्न बाध्य बनाए मात्रै उनीहरूको दिमाग खुल्ने धारणा राखे। अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि सुरुमा प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयमा डेलिगेसन छलफल गरिने र व्यवस्था गरिए विभिन्न खालका आन्दोलनसहित दबावमूलक कार्यक्रम गर्ने नगर प्रमुख खानले बताएका छन्। हाम्रो भिजन विमानस्थल चलाउने हो, एक्सनमा आन्तरिक उडान र बेलैया नाका रोक्ने हो। नगर प्रमुख खानले भने, आन्तरिक उडान बन्द गरौं, सबै प्लेन रोकौं, ट्राभल एजेन्टको 10-15 दिन टिकट नकाट्ने, यहाँबाट प्रधानमन्त्री मन्त्रीहरू गाडीबाट आउँछन्, बल्ल दिमाग खुल्छ। एक हप्ता जति बेलैया नाका र भन्सार बन्द गरे मात्र बवाल हुने नगर प्रमुख खानले उल्लेख गरे। प्रधानमन्त्री केपी शर्मा ओली बाहेक अरू सबै मन्त्रीहरूले आफ्नो फोन रिसिभ गर्ने भन्दै नगरपालिकाको नेतृत्वमा एउटा प्रतिनिधि मण्डल विमानस्थल चलाउने विषयमा कुरा गर्न काठमाडौँ जान निजी क्षेत्र र सङ्घ संस्थाहरूलाई आग्रह पनि गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य महेन्द्र कुमार श्रेष्ठले काठमाडौँ बाहिर अन्तर्राष्ट्रिय उडान सञ्चालन भएकामा आफ्नो व्यवसायमा ह्रास आउने भएकाले कुनै पनि व्यावसायिक समूहले केही दलका नेता सरकारका जिम्मेवार निकायलाई आफ्नो प्रभावमा पारेको दावी गरेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन हुन नदिने गिरोह काठमाडौँमा सक्रिय छ, यसका विरुद्ध संयुक्त आन्दोलनको खाँचो छ भन्दै श्रेष्ठले भने। सिद्धार्थनगरकी उपप्रमुख उमा अधिकारीले विगतमा गरिएका दबावमूलक कार्यक्रम सार्थक नभएकाले सिद्धार्थनगर नगरपालिकाको अगुवाईमा दबावमूलक कार्यक्रम गर्नुपर्ने समेत बताएकी छन्। दर्शक महानुभावहरू, कुकुर झुन्ड्याएर मार्नेहरूलाई के सजाय हुन्छ त? कुकुरलाई रुखमा झुन्ड्याएर निर्मम तरिकाले यातना दिई हत्या गर्ने कार्यमा संलग्न रोल्पाका 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा एकजना नाबालक छन्। फौजदारी कानूनको पशुपक्षी सम्बन्धी कसुर अनुसार नै कुकुरलाई मार्ने व्यक्तिहरूलाई कारबाही गरिने सुलीचौर इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक अरुण तामाङले बताए। उनीहरूलाई म्याद थप गर्नका लागि अदालत लगिँदैछ। उनी भन्छन्, हिंसामा संलग्न 2 जना 18 वर्षभन्दा माथिका व्यक्तिले आफूहरूले कुकुरलाई झुन्ड्याएर मारेको स्वीकार गरेका छन्। तामाङका अनुसार त्यसमध्ये 11 वर्षका बालकले हिंसामा कुनै पनि संलग्नता नरहेको बताएका छन्। कुकुरलाई रुखमा झुन्डाएर हत्या गर्नेहरूले कुकुरले टोकेपछि मारेको बताएका छन्। तर स्थानीयहरूसँग बुझ्दा भने कुकुर एकदमै शान्त स्वभावको र कसैलाई नटोक्ने किसिमको रहेको पाएको पशु अधिकार कर्मी इरफान खान बताउँछन्। उनी भन्छन्, कुकुरले टोकेर उसको हत्या गरिदिएको भन्दा पनि सामाजिक सञ्जालमा भिडियो हालेर भाइरल हुनका लागि कुकुरको हत्या गरिएको देखिन्छ। खान भन्छन्, कुकुरमाथि हुने अधिकांश हिंसामा पक्राउ पर्नेहरूले यस्तै जवाब दिएर उम्कने उनको भनाइरहेको छ। कुकुरलाई यातना दिएर वा मारेर पक्राउ परेकाहरू सबैले कुकुरले टोकेर मारेको भनी जवाब दिने गरेका छन्। खान भन्छन्, कुकुरले आरोप खण्डन गर्न सक्दैन, उसका लागि बोलिदिने कोही पनि हुँदैन, कुकुरलाई जे दोष लगाए पनि हुन्छ। कतिपय ठाउँमा त कुकुरले भुकेको आरोपमा पनि कुकुरलाई मारिएको उनी बताउँछन्। यदि कुकुरलाई हत्या गर्ने व्यक्ति 18 वर्षभन्दा कम उमेरका छन् भने पनि त्यो अपराध भएकाले उनीहरूलाई कसुर लाग्ने श्रेष्ठले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, पशु क्रूरता निवारण ऐन 2073 अनुसार पशुलाई क्रूर व्यवहार गर्ने, यातना दिने वा अनावश्यक पीडा दिने कार्यमा संलग्न व्यक्तिलाई 3 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। पशुलाई क्रूरतापूर्वक हत्या गरेमा सजाय अझ कडा हुन सक्छ, जसमा जरिवाना र कैद दुवै सजाय लागू हुन सक्ने श्रेष्ठले बताएका छन्। मकवानपुरको उत्तरी क्षेत्रस्थित थाहा नगरपालिकामा 13 वर्षीय छोरी बलात्कार गरेको आरोपमा बाबु पक्राउ परेका छन्। 36 वर्षीय बाबुलाई प्रहरीले गत आइतबार पक्राउ परेर मुद्दा चलाएको छ। पीडित बालिकाले घटनाबारेमा आफ्नो नजिकको आफन्तलाई बताएपछि इलाका प्रहरी कार्यालय पालुङमा उजुरी परेको थियो भने मकवानपुरका प्रहरी नायब परीक्षक श्यामु अर्यालका अनुसार बालिकामाथि उनका बाबुले गत कार्तिकदेखि पटक पटक जबरजस्ती करणी गर्दै आएको उजुरीमा उल्लेख छ। पीडित बालिकाकी आमाले दोस्रो विवाह गरेर गएपछि उनी बाबुसँग बस्दै आएको प्रहरीले जानकारी दिएको छ। आरोपित बाबुलाई हाडनाता बलात्कारमा मुद्दा चलाएको डीएसपी अर्यालले जानकारी दिए। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जारी आन्दोलनबाट गणतन्त्र विरोधी शक्तिहरूले फाइदा उठाउन सक्नेतर्फ सचेत रहन शिक्षकहरूलाई आग्रह गरेका छन्। आन्दोलनरत शिक्षकहरूका जायज माग पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै उनले आन्दोलनबाट गलत तत्त्वले फाइदा उठाउन सक्ने कुरामा ध्यान दिन आग्रह गरेका छन्। शिक्षकहरूको अन्तर्क्रियामा मन्त्री खड्काले यस्तो बताएका हुन्। वार्ता र छलफल नै समस्या समाधानको एकमात्र उपाय हो। उनले भने, शिक्षकहरूको आन्दोलन जायज भए पनि सडक आन्दोलनको अवस्थामा गणतन्त्र विरोधी शक्तिहरूले फाइदा उठाउन सक्ने सम्भावनालाई आन्दोलनरत पक्षले पनि विचार गर्नुपर्छ। मन्त्री खड्काले ऐन संशोधन जस्ता विषयहरू कानुनी प्रक्रिया भएकाले ढिलो हुन सक्ने भन्दै विगतमा भएका सहमति कार्यान्वयन गर्न सरकार गम्भीर रहेको बताए। आन्दोलनका कारण विद्यार्थीहरू शिक्षाबाट वञ्चित नहुन भन्ने चिन्तामा सरकार रहेको बताएका खड्काले वार्ता मार्फत समाधान गर्न आग्रह गरे। शिक्षकको योगदान अविस्मरणीय छ। शिक्षकहरू सधैँ सम्मानित र आदरणीय पात्रहरू हुन्। यो कुरामा प्रधानमन्त्री, मन्त्री वा जुनसुकै तहको नेतृत्व स्पष्ट छ। मन्त्री खड्काले भने, सरकारले माग पूरा गर्छ भन्ने विश्वास गर्नुहोस्, किनभने सरकार शिक्षकका जायज माग पूरा गर्न प्रतिबद्ध छ। त्यसैले आन्दोलन त्यागेर विद्यालय फर्कनुहोस्, सरकार साथमा छ। उनले नेपालका राजनैतिक परिवर्तनहरूमा शिक्षकको योगदान सधैँ स्मरणीय रहेको चर्चा गर्दै गणतन्त्र स्थापनाको यात्रा शैक्षिक मन्त्री रहेको उल्लेख समेत गरेका छन् भने अहिले विश्वव्यापी रूपमै आर्थिक असन्तुलनको अवस्था रहेको बताएका ऊर्जा मन्त्रीले यस्तो बेलामा निरन्तर आन्दोलन गर्दा त्यसले विकासमा बाधा पुर्याउन सक्नेतर्फ सचेत हुन पनि शिक्षकहरूलाई आग्रह गरे। नेपाल ल क्याम्पसको सोभियु अध्यक्षमा समीर रिजाल विजयी भएका छन्। सोमबार भएको निर्वाचनमा निकटतम प्रतिस्पर्धी मोहम्मद प्रवेशलाई भारी मतले पराजित गर्दै रिजाल विजयी भएको क्याम्पस प्रमुख श्यामबहादुर कार्कीले बताए। उनका अनुसार निर्वाचितको औपचारिक घोषणा हुन भने बाँकी नै छ। रूपन्देहीको दानव नदीमा बेपत्ता तीमध्ये एकजनाको शव फेला परेको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका 2 अर्दौली स्थित दानव नदीमा सोमबार दिउँसो पौडी खेल्ने क्रममा तीनजना बेपत्ता भएका थिए भने सोमध्ये 14 वर्षीय राज यादवको शव फेला परेको सशस्त्र प्रहरीका डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। उनका अनुसार 13 वर्षीय उमेश यादव, 12 वर्षीय मुनु हरिजन भनी डुबेर बेपत्ता भएका थिए। बेपत्ता दुईजनाको मंगलबार बिहानैदेखि खोजी कार्य सुरु गरिएको छ। घटनाबारेमा जानकारी पाउन साथ सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बयरघाटबाट सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा विपद व्यवस्था तालिका प्राप्त सुरक्षा फौज परिचालन भएको थियो। 15 चैतमा तिनकुने क्षेत्रमा भएको आगजनी र तोडफोडको घटनामा संलग्न रहेको आरोपमा थप एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक अपिलराज बोहराका अनुसार पक्राउ पर्नेमा 48 वर्षीय ओमप्रकाश लुइटेल छन्। झापाको अर्जुनधारा नगरपालिका 5 घर भएका लुइटेल निजी तथा सार्वजनिक सम्पत्तिमाथि तोडफोड तथा आगजनी लगायतका आपराधिक कार्यमा संलग्न रहेको आरोपमा पक्राउ परेका हुन्। प्रहरीले उनलाई काठमाडौँ जिल्ला अदालतबाट 4 दिनको मिलान म्याद लिई अनुसन्धान अगाडि बढाएको छ भने काठमाडौँ महानगरपालिका 32 तिनकुने स्थित खुल्ला चौरमा राजावादीहरूले 15 चैतमा आयोजना गरेको प्रदर्शन हिंसात्मक भएको थियो। सो क्रममा दुईजनाको ज्यान गएको थियो भने थुप्रै निजी तथा सवारी साधन, व्यक्तिका घर, विभिन्न पार्टीका कार्यालय र सञ्चार माध्यमहरूमा आगजनी तथा तोडफोड गरिएको थियो। विशेष गरी तिनकुने घटनामा संलग्न रहेको आरोपमा थप एकजना पक्राउ परेका छन्।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले भ्रष्टाचारमा दोषी सेवानिवृत्त कर्मचारीलाई पेन्सन दिने पक्षमा नरहेको बताएका छन्। सिंहदरबारमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 का सम्बन्धमा गठित उपसमितिको प्रतिवेदनमाथि छलफलमा बोल्दै सभापति खतिवड़ाले यस्तो बताएका हुन्। यो ऐन प्रारम्भ भएपछि अवकाश भई निवृत्ति भरण वा पारिवारिक निवृत्ति भरण पाइरहेको व्यक्ति भ्रष्टाचार, सरकारी वा सार्वजनिक लिखित कृत्य, राज्य विरुद्धको अपराध, लागु औषध कारोबार, सम्पत्ति शुद्धिकरण, पुरातात्विक वस्तुको बेचबिखन, मानव बेचबिखन, अपहरण तथा शरीर बन्धक, जबरजस्तीकरणी, बहुविवाह वा नैतिक पतन देखिने जस्तो गम्भीर प्रकृतिको मुद्दामा निवृत्ति भरण पेन्सन दिनुपर्छ भन्ने पक्षमा समिति छ जस्तो लाग्दैन। यो कुरामा समिति तयार छैन, सभापति खतिवड़ाले भने। उनले राज्य कोषबाट दोहोरो सुविधा लिनुहुन्न भन्नेमा समितिका सदस्यहरू एकमत रहेको पनि बताएका छन्। सभापति खतिवड़ाले कुलिङ पिरियडले आवश्यक भएको तर यस विषयमा समितिका सदस्यहरूको निर्णयलाई मान्यता दिने बताएका छन्। विशेष गरी नैतिक पतन देखिने मुद्दामा दोषी देखिए पेन्सन दिने कुरामा समिति तयार छैन भन्दै रामहरि खतिवड़ाले बताएका छन्। काठमाडौँको साना गाउँमा एकै परिवारका तीनजनामाथि खुकुरी प्रहार भएको छ। रामेछापको खाँडादेवी घर भएका पुतली तामाङ र उनका छोराछोरीमाथि खुकुरी प्रहार भएको हो। पुतली तामाङको मृत्यु भएको छ। उनका 11 वर्षका छोरा र 10 वर्षकी छोरीको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। उनीहरूको अवस्था खतरामुक्त रहेको पनि प्रहरीले जानकारी दिएको छ। पुतलीका श्रीमान पदमबहादुर तामाङ भने हाल फरार छन्। उनीहरूले पत्नी र छोराछोरीलाई खुकुरी प्रहार गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनको खोजी गरिरहेको छ। रामेछाप घर भएका उनीहरू शङ्खरापुर नगरपालिका 9 साना गाउँमा डेरा गरी बस्दै आएका थिए। तर आइतबार राति उक्त घटना भएको प्रहरी परिसर काठमाडौँ स्रोतले जानकारी दिएको छ। चालु आर्थिक वर्ष 2081-82 को 9 महिना साउनदेखि चैतसम्ममा काम खोज्दै 6,07,874 युवा विदेशीका छन्। वैदेशिक रोजगार विभागका अनुसार चैतमा मात्र 73,403 युवाले श्रम स्वीकृति लिएका छन् भने फागुनसम्म यो संख्या 5,34,471 थियो। तथ्याङ्क अनुसार यसै वर्ष औसत मासिक 67,541 युवाले कामको खोजीमा देश छाडेका छन्। दैनिक औसत यो संख्या 2,251.38 हुन आउँछ। यस वर्ष साउनमा 59,575 जना विदेशीको तथ्याङ्क छ। भदौमा 57,493, असोजमा 53,525, कार्तिकमा 70,990, मङ्सिरमा 84,226 र पुसमा 67,258 जना विदेशीका थिए। त्यस्तै माघमा 72,441 र फागुनमा 68,963 जना तथा चैतमा 73,403 युवाले श्रम स्वीकृति लिएका छन्। चाडबाड लगत्तै नेपाली बढी विदेश जाने गरेको ट्रेन्ड दोहोरिएको छ। यस वर्ष सबैभन्दा धेरै नेपालीको गन्तव्य युएई रहेको छ भने चैत 2021मा मात्र 23,671 युवाले यस मुलुकका लागि श्रम स्वीकृति लिएको देखिन्छ। यससँगै 9 महिनामा युएई जाने नेपालीको संख्या 1,96,921 रहेको छ। यस वर्ष कुल 108 देशमा नेपाली श्रम स्वीकृति लिएर गएको देखिन्छ भने यस वर्ष दोस्रो स्थानमा साउदी अरब र तेस्रो स्थानमा कतार छ। त्यसपछि मलेसिया र कुवेत लोकप्रिय स्थानमा छन्। कर्मचारी ट्रेड युनियन र नायब सुब्बाहरूले संघीय निजामती सेवा विधेयक निर्माणको छलफल गरिरहेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमाथि आफू अनुकूल कानून निर्माणमा चर्को दबाव दिएका छन्। उनीहरूले सांसदहरूलाई भेटेर र समिति बैठक चलिरहँदा घेराउ गरेर कानून बनाउन दबाव दिएका हुन्। ट्रेड युनियन र नायब सुब्बाहरूले पछिल्लो समय 5 वर्ष सेवावधि पूरा गरेका कर्मचारीहरूलाई एक तह वृद्धि र 10 वर्ष सेवा गरेका कर्मचारीहरूलाई 2 तह अथवा कम्तीमा एक श्रेणी बढुवा हुनुपर्ने माग गर्दै सांसदहरूमाथि चर्को दबाव दिएका हुन्। त्यस्तै निजामती सेवाको अधिकृत पदको पदपूर्ति प्रतिशत घटाउन पनि चर्को दबाव दिइरहेका छन्। नायब सुब्बाहरू हाल 5औं तहमा हुन्छन्। उनीहरू बढुवा भएर छैठौं तहको अधिकृत बन्ने गरी राज्य व्यवस्था तथा समितिले विधेयक निर्माण गरेको छ। तर उनीहरूले आफूहरू कम्तीमा 7औं तहमा पुग्नुपर्ने अडान लिएका हुन्। नयाँ सेवा प्रवेश गर्ने अधिकृत हाल 7औं तहका अधिकृत हुन्छन्। ट्रेड युनियनले अधिकृतमा नयाँ पदपूर्ति घटाएर बढुवाको प्रतिशत बढाउन पनि माग गरेका छन्। सरकारले ल्याएको विधेयकमा अधिकृत 7औं तहमा खुला प्रतिस्पर्धाबाट 65%, अन्तर तहबाट 10% र बढुवाद्वारा 25% पदपूर्ति गर्न प्रस्ताव गरेको थियो। राज्य व्यवस्था तथा समिति अन्तर्गतको दिलेन्द्र बडु नेतृत्वको उपसमितिले खुला प्रतिस्पर्धाको प्रतिशतलाई खुम्च्याएर 60% कायम गर्न सिफारिस गरेको छ। त्यस्तै अन्तर तह 10% र बढुवाद्वारा 30% आउने व्यवस्था गरिएको थियो। तर कर्मचारी ट्रेड युनियनले यस्तो बढुवा प्रतिशत 40% पुर्याउन दबाव दिएका छन्। उनीहरूले खुला प्रतिस्पर्धालाई खुम्च्याएर 50%मा झार्नुपर्ने अडान पनि लिएका छन्। ट्रेड युनियन र कर्मचारीको दबावका कारण विधेयकमा निर्माणमा संसदीय समितिमा रहेका सांसदहरू अप्ठ्यारोमा परेका छन्। नेकपा एमालेका सांसद रघुजी पन्त खुला तर्फको प्रतिस्पर्धाबाट भित्रने अधिकृतहरूको संख्या घटाएका कारण आफूहरू नालायक संसदका रूपमा पिटाई खान उपयुक्त हुने हैसियतमा पुगेको समेत बताएका छन्। उनले ट्रेड युनियन र नायब सुब्बाहरूलाई बढुवाको प्रतिशत बढाउँदा आउँदो 4 देखि 5 वर्षसम्म अधिकृत तहमा नयाँ भर्ना नै नखुल्ने अवस्था आउने समेत बताएका छन्। विशेष गरी अधिकृतमा नयाँ पदपूर्ति घटाएर बढुवाको प्रतिशत बढाउन ट्रेड युनियनले चर्को दबाव र घेराउ गरेको छ। अब हेर्नुहोस् खेलकुद सम्बन्धी समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली महिला राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकका लागि आवेदन खुला गरेको छ। प्रशिक्षकका लागि प्रो लाइसेन्स प्राप्त गरेको र कम्तीमा 2 वर्षको अनुभव आवश्यक भएको एन्फाको भनाइ छ। नेपालमा प्रो लाइसेन्स प्राप्त प्रशिक्षक नभएको अवस्थामा अब महिला टोलीको प्रशिक्षक पनि विदेशी हुने पक्का भएको छ। एन्फाले विदेशी प्रशिक्षक ल्याउनका लागि गत बिहिबार खेलकुद मन्त्रालयबाट विज्ञापन प्रकाशन गर्ने अनुमति पाएको थियो। प्रशिक्षक सिनियर महिला टोली वा युथ राष्ट्रिय टोलीमा व्यावसायिक स्तरमा सफलता हासिल गरेको हुनुपर्ने एन्फाको भनाइ छ। नेपालले आगामी जुनमा एएफसी वुमेन्स एसियन कप 2026 को छनौट खेल्दैछ, जहाँ नेपाल समूह एफमा छ भने समूहमा उज्बेकिस्तान, लाओस र श्रीलङ्का छन्। यो समूहका सबै खेल उज्बेकिस्तानमा हुनेछन्। समूहको छनौट खेल जुन 23 देखि सुरु हुनेछ। यो छनौट अघि एन्फाले विदेशी प्रशिक्षक भित्राउन लागेको भने एन्फाले प्रशिक्षकसहित पर्फर्मेन्स एनालिस्टका लागि दरखास्त आह्वान गरेको छ। यो पदका लागि इच्छुक उम्मेद्वारले मान्यता प्राप्त संस्थाबाट फिटनेस कोर्स र फुटबलमा डाटा विश्लेषण लेभल 1 को प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ भने कम्तीमा 1 वर्षको अनुभव आवश्यक छ। इच्छुक उम्मेद्वारहरूले आफ्नो सिभी, कभर लेटर र शैक्षिक प्रमाणपत्र सहितको आवेदन 20 मे 2025 सम्ममा इमेल गर्नुपर्नेछ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा शीर्ष स्थानको गुजरात टाइटन्सले छैठौं जित निकालेको छ। सोमबार भएको खेलमा गुजरातले कोलकाता नाइट राइडर्सलाई 39 रनले हराएको हो। इडेन गार्डेन्समा गुजरातले दिएको 199 रनको लक्ष्य पछाएको कोलकाताले 20 ओभरमा 8 विकेट गुमाएर 159 रन मात्र बनाउन सक्यो। कप्तान अजिङ्क्य रहानेले 50 रन बनाएपछि जितका लागि भने पर्याप्त हुन सकेन। अङ्गक्रिस रघुवंशीले अभिजित 27 तथा आन्द्रे रसलले 21 रन बनाए। गुजरातका लागि प्रसिद्ध कृष्णा र राशिद खानले 2-2 विकेट लिएका थिए भने मोहम्मद सिराज, इशान्त शर्मा, राई किशोर र वासिङटन सुन्दरले 1-1 विकेट लिएका थिए। विशेष गरी आइपिएलमा शीर्ष स्थानको गुजरातले कोलकातालाई हराएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरुमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। घामबाट निशुल्क पाउने भिटामिन डी पनि हामीले किन लिएका छैनौँ? भिटामिन डी का फाइदाहरू के के छन्? शरीरमा यसले कस्तो प्रभाव पार्छ? भिटामिन डी पाउने खानेकुराहरू के के हुन् त? भिटामिन डी को सबैभन्दा राम्रो स्रोत घाम हो। त्यसैले भिटामिन डीलाई सनसाइन भिटामिन पनि भन्ने गरिन्छ। हाम्रो छाला सूर्यको प्रकाशसँग सम्पर्कमा आउँदा यो भिटामिन बन्छ, अर्थात् घामबाट निशुल्क पाउने भिटामिन प्राप्त हुन्छ। शरीरका लागि अत्यन्तै आवश्यक पोषक तत्त्व हो यो। यसले शरीरमा क्याल्सियम र फस्फोरसको अवशोषणलाई बढाउँदै हड्डी, दाँत, मांसपेशी तथा प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँछ। अहिले धेरै मान्छेमा भिटामिन डी को अभाव देखिन थालेको छ। यो अवस्थामा विभिन्न स्वास्थ्य समस्या आउन सक्छ। भिटामिन डी को कमीका सामान्य लक्षणहरू के के हुन् त? नम्बर 1, शारीरिक थकान तथा कमजोरी, सधैँ थाकिएको महसुस हुनु, अलिकति काम गर्दा पनि ऊर्जा नहुनु। नम्बर 2, हड्डी तथा जोर्नी दुखाइ, विशेष गरी कम्मर, पिठ्यौँ, खुट्टा र घुँडामा दुखाइ हुनु। नम्बर 3, मांसपेशीमा कमजोरी वा ऐठन, शरीर चलाउनु गाह्रो हुनु, मांसपेशी कमजोर लाग्नु। नम्बर 4, धेरैजसो बिरामी पर्नु, रोग प्रतिरोधात्मक क्षमता कम भई सानो संक्रमणबाट पनि बारम्बार बिरामी पर्नु। नम्बर 5, घाउ निको हुन ढिलो लाग्नु, चोटपटक वा अपरेसनपछि घाउ ढिलो निको हुनु। नम्बर 6, हड्डी टुक्रिनु वा फुट्नु, सामान्य चोटपटकबाटै हड्डी भाँचिने सम्भावना बढी हुनु। नम्बर 7, कपाल झर्नु, अत्याधिक कपाल झर्नु, विशेष गरी महिलाहरूमा। नम्बर 8, डिप्रेसन वा मानसिक तनाव, मन खिन्न हुन्छ, डिप्रेसनको मुड स्विङ, चिडचिडापन हुनु। नम्बर 9, निन्द्राको समस्या, राम्ररी निन्द्रा नलाग्नु वा निन्द्राबाट छिट्टै बिउजिनु, शरीर सधैँ थाके जस्तो लाग्ने, बालबालिकामा रिकेट्स रोग, हड्डी बाङ्गो समस्या भिटामिन डी को कमीको संकेत हुन् र यसलाई समयमै उपचार नगरेमा गम्भीर स्वास्थ्य समस्याहरू पनि निम्तिन सक्छ। यदि यी लक्षणहरू देखा पर्छन् भने भिटामिन डी स्तर जाँच्न र आवश्यक परेमा उपचार गर्न पनि आवश्यक हुन्छ। त्यसैगरी भिटामिन डी का प्रमुख स्रोतहरू के के हुन् त? सूर्यको किरण सबैभन्दा प्राकृतिक र निशुल्क स्रोत हो। बिहानको घाममा 10-15 मिनट बस्दा शरीरमा पर्याप्त भिटामिन डी उत्पन्न हुन्छ। सालमन, टुना, म्याकरल र सार्डिन जस्ता माछामा प्रशस्त भिटामिन डी हुन्छ। अन्डाको पहिलो भागमा पनि भिटामिन डी को सजिलो स्रोत हो। नियमित अन्डा सेवन गर्नु लाभदायक हुन्छ। दुध र दुधजन्य पदार्थहरू, दुध, दही, चिज, पनिर, बटरमा केही मात्रामा भिटामिन डी पाइन्छ। च्याउ, विशेष गरी सूर्यको प्रकाशमा उम्रिएको च्याउमा भिटामिन डी पाइन्छ। च्याउ घाममा राखेर खाँदा पनि यसमा भिटामिन डी को मात्रा धेरै हुन्छ। सोया दुध वा अन्य फोर्टिफाइड बोटबिरुवामा आधारित दुधहरू शाकाहारी खाना खानेका लागि पनि भिटामिन उत्तम विकल्प। रातो मासु, ओट्स, भटमास, गहुँको पिठो, फलफुलका जुसमा पनि भिटामिन डी पाइन्छ। यदि शरीरमा भिटामिन डी को मात्रा धेरै कम छ र नियमित खानाबाट प्राप्त गर्न कठिन छ भने भिटामिन डी युक्त परिपूरक खानाहरू खान सकिन्छ। यसका लागि चिकित्सकहरू र तथा पोषणविदहरूको सल्लाह लिनुपर्छ। त्यसैगरी भिटामिन डी किन महत्त्वपूर्ण छ त? हड्डी र मांसपेशी बलियो बनाउन, रोगसँग लड्ने क्षमता बढाउन, मानसिक स्वास्थ्य सन्तुलनमा राख्न, चोटपटक र घाउ छिटो निको पार्न। भिटामिन डी को कमीबाट देखिने समस्या लक्षणलाई बेवास्ता गर्दा दीर्घकालीन रूपमा गम्भीर असर पर्न सक्छ। त्यसैले लक्षण देखिएकामा समयमै परीक्षण गराई उचित उपचार वा पूरक सेवन गर्नु आवश्यक छ। कस्ता व्यक्तिमा भिटामिन डी को कमी हुन्छ त? भिटामिन डी को कमी विश्वभर एक प्रमुख स्वास्थ्य समस्या बनेको छ, तर केही व्यक्तिहरूमा यसको कमी धेरै हुने सम्भावना रहन्छ। अफिस वा घरभित्रै धेरै समय बिताउनेहरू, मोटोपना वा अधिक वजन भएका व्यक्तिहरू, वृद्ध व्यक्तिहरू, उमेर बढ्दै जाँदा छालाले सूर्यको प्रकाशबाट भिटामिन डी बनाउने क्षमता कम हुन्छ। गर्भवती तथा स्तनपान गराउने आमाहरू, गर्भावस्थामा शिशुको विकासका लागि धेरै भिटामिन डी चाहिन्छ। स्तनपान गराउने आमाहरूमा यदि आफ्नै शरीरमा भिटामिन डी को कमी छ भने शिशुलाई पनि यसको अभाव हुन सक्छ। केही विशेष स्वास्थ्य समस्या भएका व्यक्तिहरू, मृगौला र कलेजो सम्बन्धी दीर्घरोग भएका व्यक्तिहरूले भिटामिन डीलाई राम्रोसँग उपयोग गर्न सक्दैनन्। पाचन समस्या भएकाहरूले खानाबाट भिटामिन डी सोच्न सक्दैनन्। सनस्क्रिन अत्याधिक प्रयोग गर्ने व्यक्तिहरू, यदि कसैले बाहिर घाममा जाँदा निस्किँदा अत्याधिक मात्रामा सनस्क्रिन लगाउँछ भने उसको छालाले भिटामिन डी ग्रहण गर्न नसक्ने हुन सक्छ। आखिर के गर्ने त? आफ्नो जीवनशैली र स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर भिटामिन डी को कमीबाट बच्न सकिन्छ। बिहानको घाममा बस्ने बानी लगाउने, रगत परीक्षण गरी भिटामिन डी को स्तर जाँच गर्ने, भिटामिन डी युक्त आहार सेवन गर्ने, आवश्यक भए सप्लिमेन्ट पनि लिने गर्नुपर्छ। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।